कारण, दोषी र परिस्थिति जेसुकै होस्, हिंसा र द्वन्द्व घृणित कार्य हो। किरण आचार्यद्वारा लिखित परशुराम उपन्यासमा हेर्न सक्छौँ। यो कुरालाई म कहाँनिर जोड्न चाहन्छु भने सशस्त्र द्वन्द्व जुन 10 वर्ष लामो चल्यो, यसले राजनीतिक र सामाजिक रूपान्तरण गर्यो आफ्नो ठाउँमा होला, तर यसबाट जसरी सामान्य जीवन प्रभावित भयो र ती सामान्य व्यक्तिहरूको जीवन अवस्था कति भयावह छ, तपाईँ हामीले ती कुराबाट पीडित र प्रभावितसँग नभेटेसँग, उनीहरूसँग कुराकानी नगरेसम्म हामी थाहा पनि पाउन सक्दैनौँ। आज हामीले यस्तै एकजना व्यक्तिसँग कुराकानी गरेका छौँ।
त्यो द्वन्द्वकालमा 2057, 58 साल 8 महिना 17 गतेको दिन राति चाहिँ लगभग विद्रोही पक्ष धेरै थिए, गाउँभरि लगभग 400-500 जति मान्छेहरू आएर राति नै आएर, म त्यति वर्ष 10 वर्षको थिएँ, सानो उमेर थियो मेरो। मेरो दाइ चाहिँ यस्तै 13-14 वर्षको हुनुहुन्थ्यो अनि मम्मी हुनुहुन्थ्यो, हामी 4 जनाको परिवार थियौँ। अचानक राति विद्रोही पक्षहरू चाहिँ आएर 400-500 रुपियाँ पुरै गाउँ नै घेरिए। गाउँ घेरेर त्यसपछि हाम्रो घर पनि घेरियो अनि घेरेर उनीहरूले जबरजस्ती घरको ढोका तोडेर, रातिको 10 बजे थियो, ढोका तोडेर बुवालाई चाहिँ समातेर जबरजस्ती घिसार्दै गाउँको मन्दिरमा लगे। गाउँको मन्दिर लगिसकेपछि हामी पनि पछि पछि किन लगिरहेको भनेर रुँदै, मम्मी पनि रुँदै, म पनि रुँदै चाहिँ पछि पछि लाग्यौँ हामी। तर हामीलाई चाहिँ एकदमै त्यो बेला पनि यातना दियो, मम्मीलाई पनि यातना दिए, मलाई पनि यातना दियो, दाइलाई पनि मार्न खोजेका हुन्, तर दाइ भाग्यवश चाहिँ भागेर चाहिँ परालको भित्र चाहिँ लुकेर दाइ चाहिँ बाँच्नुभयो। सायद दाइ नभागेको भए दाइको पनि सायद हत्या गरिदिन्थ्यो होला। त्यो घटना चाहिँ एकदमै दर्दनाक घटना, यस्तो घटना थियो कि आफ्नै आँखा अगाडि, मेरो अगाडि, मम्मीको अगाडि नै त्यो घटना विद्रोही पक्षले यस्तै हत्या गरे कि जथाभावी त्यो जनावर भन्दा नि के भने कि त्यो जनावर भन्दा नि एकदमै यस्तै हाने कि कसैले लाठीले हान्ने, कसैले खुट्टाले हान्ने, कसैले त्यो बन्दुकको कुन्डा हुन्छ, त्यो बन्दुकको कुन्डाले हान्ने, जथाभावी शरीरको जथाभावी हानेर अनि चक्कुले काटेर शरीरको पुरै माथिदेखि तलसम्म काटेर हत्या गरेको हुन्। त्यसरी हाम्रै अगाडि हत्या गरे। मलाई पनि टुक्रा चिरेको पुरै जथाभावी शरीरभरि पुरै तलदेखि माथिसम्म पुरै काटिएका।
काटेको भने टुक्रा पारेको कि मतलब चिरेको?
अनि हामीले पनि एकदमै रोयौँ करायौँ किन यस्तो गरेको भनेर। हामीलाई मम्मीलाई र मलाई त दुईवटा केटीले समाते, यसरी कपाल समातेर पुरै मन्दिरको छेउमा थियो, मन्दिर घुमाएर यसरी घिसार्दै हामीलाई चाहिँ बुवाको अगाडि पछारिदिएको। बुवा त त्यहीँ अब काटिसकेपछि बुवाको त त्यहीँ मृत्यु भइसकेको थियो हाम्रो बुवाको। अनि हामी चाहिँ जब मम्मी र म चाहिँ रुन थाल्यौँ, रोइसकेपछि हामीले त किन रोको भनेर हामीले पनि एकदमै यातना दिए। एउटा केटीले त झन् मलाई त्यो बन्दुकको कुन्डाले यहाँ हानेर मलाई पछारिदियो। पछारेपछि म त्यो बुवाको त्यो रगत देखेर कि मलाई त एकदमै कस्तो भयो कि भन्दाखेरि त्यो रगत देखेर म त्यो त्यहीँ बिहोस भइगयो भएँ। बिहोस भइसकेपछि त्यसपछि त के भयो के भएन त्यसमा मलाई थाहा पनि भएन। म एकैचोटि जब घर बुवालाई ल्याएँ, मलाई ल्याएँ, त ल्याइसकेपछि मलाई एकदम पछि जब डाक्टरले चेक गरिसकेपछि मलाई होस आएको रहेछ। पछि के भयो भन्दाखेरि बुवाको मृत्यु भइसकेपछि अब त्यो घटना नि म फेरि देखेर अब त्यो मलाई मेरो मनमा एकदमै त्यो बसिसकेको थियो। त्यो घटना देखेर म त त्यो एक होरो भइसकेको थिएँ। म त कसैलाई मेरो वरपर को छ को छैन भन्ने मलाई थाहै भएन कि त्यो एकदम मानसिकमा पनि मलाई चोट पर्यो, एक खालको चोटै असर पर्यो, एकदमै असर पर्यो। त्यो घटना त सायद म मरेपछि मात्रै सायद बिर्सिन्छु होला।
त्यही त।
विद्रोही पक्ष भनेको माओवादी पक्ष।
हजुर, माओवादी पक्षले आएर।
के केही कारण देखाएर त्यस्तो गरेको अवस्था थियो कि अथवा त्यो मन लाग्दै गर्न पाइने समय थियो कि के थियो? कतिको थाहा पाउनुहुन्छ? 10 वर्षको थिएँ भन्नुभयो, कतिको सम्झनुहुन्छ त्यो कुराहरू?
हजुर, खासै म त्यति त थाहा पाउन्न, तैपनि अब गाउँघरमा सुनेको हो। अब मेरो बुवा पहिला गाउँकै स्कुलमा शिक्षक हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो। अनि भन्छन् त्यही शिक्षक भएको नाताले पनि अब गाउँको मान्छेहरूले चाहिँ डाहा गर्थे भनेर त्यो सुनेको थिएँ। त्यति मात्रै थाहा छ। अब किन मारे त्यो सत्य मलाई चाहिँ थाहा भएन किन मारेको भनेर।
त्यही त कि
अहिलेसम्म पनि केही थाहा नै छैन किन मारेको भनेर, अटोपटो छैन।
मैले बुझेअनुसार चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ के भने सरकार पक्षलाई सहयोग गर्यो भने माओवादी पक्षले चाहिँ दुःख दिने, माओवादी पक्षलाई गर्यो भने चाहिँ सरकार पक्षले उसलाई यातना दिने गर्ने, होइन भने चाहिँ माओवादीले हामीसँग जाऊँ भनेको बेला नगयो भने यातना दिने भन्ने चाहिँ सुनिरहेको, थाहा पाइरहेको थिएँ।
हजुर।
हो, त्यही अवस्थामा के मलाई पनि के लागेको भने जस्तो घरतिर हजुरहरू यसो परिवार बसाए बेला कहिलेकाहीँ कुरा त पुरानो दिन जस्तो सुकै भएको भए पनि त्यो चिजलाई बिर्सन सकिन्न भनेपछि कहिलेकाहीँ कुरा त निस्किन्थ्यो होला, अथवा त्यो कुराहरूमा मम्मीले के भन्नुहुन्छ, के बुझ्नु भएको रहेछ आमाहरूले?
त्यो बेला चाहिँ कुरा त अब गर्नुभएको मम्मीले पनि खासै थाहा पाउनु भएन किन मारेको भनेर। किनकि अब मम्मीलाई पनि त्यो बेला चाहिँ बुवाले केही पनि भन्नुभएको थिएन क्या। अघिल्लो 2-3 दिन मार्नुभन्दा हत्या गरेको 2-3 दिन चाहिँ बाबा चाहिँ खै शङ्काले नै हो क्यारे, मम्मीले चाहिँ बुवालाई चाहिँ घरमा नआउनु सुत्न, मैले सुनेको छु अब तपाईँलाई मार्न आउँछन् कि भनेर त्यो शङ्काले चाहिँ भन्नुभएको रहेछ अरे मम्मीले। बुवालाई चाहिँ 2-3 दिन चाहिँ बाहिरै सुत्नुभयो। अनि जुन दिन आयो त्यो दिन त अब खै अब सायद लेखेको रहेछ कि अब के हो होइन, त्यो दिन चाहिँ घरमा सुत्नुभयो, त्यही दिन आए। अब मान्छे अब लाग्न पनि हुन सक्छन्, कसैले भन्न पनि हुन सक्छन् कि घरमा आएर सुत्याहन् भनेर। अनि त्यति मात्रै अरू थाहा छ, अरू त थाहा भएन मलाई किन मारेको भनेर। त्यो चाहिँ कुरा चाहिँ गर्नुभएको मम्मीले पछि कि मैले यस्तो यस्तो सुनेको थिएँ अनि आउँछन् कि भनेर, त्यही भएर मैले 2-3 दिन चाहिँ भगाएको थिएँ तिम्रो बुवालाई बाहिर, अनि पछि नमारे घरमै आउनुभयो सुत्न, अनि त्यही बेला आएर चाहिँ मारेको हुन् भनेर।
त्योभन्दा अगाडि पनि कुनै खालको यातना दिने, मार्नभन्दा अगाडिका केही दिनहरू अगाडि यातना दिने, धम्क्याउने, डराउने त्यस्तो खालको हुन्थ्यो कि नै?
यातना दिन त दिएका थिएनन्। एकचोटि चाहिँ स्कुलमा चाहिँ आएको थिए भनेर चाहिँ थाहा छ मलाई। बुवा अब जुन स्कुलमा पढाउनुहुन्थ्यो त्यो स्कुलमा चाहिँ आएका थिए 10-12 जना रे। अनि किन आएको त्यो चाहिँ थाहा भएन, तर अरूको मुखबाट चाहिँ मैले सुनेको हो कि पैसा माग्न आएको रे। अनि अब कति लाख मागेको हुन् त्यो चाहिँ मलाई थाहा भएन। त्यो पैसा चाहिँ अब दिनुभयो कि दिनु भएन त्यो मलाई थाहा भएन। अब के कारणले आएको हुन् त्यति मलाई मात्रै थाहा छ कि पैसा माग्न आएको हुन् भनेर।
त्यो घटना पछिको चाहिँ तपाईँको अब त्यत्रो भयो, तपाईँहरूको आँखै अगाडि बुवा बित्नु भइसकेपछिको चाहिँ जीवन भोगाइको अवस्थाका उतार चढावहरू के के थिए, कसरी त्यो चिज भोग्नुभयो, त्यसलाई कसरी सफर गर्नुभयो हजुरहरूले?
त्यो घटनाको जब घटना भइसकेपछि त लगभग मम्मी पनि एकोहोरो हुनुभयो, उहाँको पनि मानसिक स्थिति नै अर्कै भइसकेको थियो। अनि म पनि एकोहोरो भइसकेको थिएँ। मलाई पनि के भइसकेको थियो भन्दाखेरि म जब राति सुत्न जाने बेला आँखा चिम्म गर्थेँ, आँखा चिम्म गर्ने बित्तिकै खालि म त्यो घटना मात्रै देखिरहन्थेँ। अहिलेसम्म पनि म त्यो घटना बिर्सेको छैन। अब सधैँ त देखिन्न, तर पनि कहिलेकाहीँ चाहिँ त्यो घटना ठ्याक्कै एकदमै आयो भने, त्यो घटनाको विषयमा सोचेँ भने त्यो आइहाल्छ मेरो मनमा पनि। लगभग मेरो एक वर्षसम्मै त्यस्तै चल्यो। म सपनामा खालि बुवा बुवा भनेर मात्रै कराउँथेँ अरे। मम्मीले अहिलेसम्म पनि कुरा गर्नुहुन्छ त्यस्तो, तिम्रो अवस्था कस्तो भइसकेको थियो तिम्रो त्यो बेला। मेरो लगभग 2 वर्ष लस पढाइ लस भयो त्यो बेला। अब घरमा पनि अब हाम्रो खेतीबारी छैन, अनि बुवाकै अब शिक्षक हुनुहुन्थ्यो, त्यसले नै हाम्रो घरबार चलिन्थ्यो। अनि त्यो घटनाले गर्दा पनि दाइ पनि बिग्रिनु भयो। त्यो घटना भइसकेपछि बाबाको अब काजक्रिया गरिसकेपछि दाइ घरमै बस्नु भएन, भागेर अब कता जानुभयो थाहा भएन। थाहा नभइसकेपछि घरमा चाहिँ म र मम्मी मात्रै भयौँ। अनि पछि चाहिँ मम्मीको यता बर्दिया ल्याएर मामाले चाहिँ उपचार गराइदिनु भएको मम्मीको। अनि मम्मी चाहिँ सन्चो हुनुभयो। अब मेरो त त्यस्तै हो, म चाहिँ घटना चाहिँ सम्झिरहने, तर पछि बिस्तारै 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 चाहिँ अलिक कम भयो। त्यो भइसकेपछि मम्मीले अब तिमी पढ्नुपर्छ, 2 वर्ष लस भयो पढाइ भनेर, अनि अब म सक्दिनँ पढाउन भन्नुभयो। अब भविष्य छ तिम्रो अगाडि, तिम्रो दाइ कता थाहा छैन अहिलेसम्म, अब के गर्ने कहाँ जाने खोज्न भनेर दाइको पनि अटोपट्टो थाहा नपाइसकेपछि मलाई चाहिँ यहीँ नेपालगञ्जको एकजना आन्टीले मलाई काठमाडौँ लग्नुभयो। अनि काठमाडौँ लगिसकेपछि अब यहाँबाट अर्कै कुरा गरेर लग्नुभयो।
त्यहाँ लगिसकेपछि यस्तो घरमा राखिदिनु भयो कि मलाई त त्यहाँबाट न भागौँ न बसौँ भन्ने भइसकेको थियो। त्यत्रो सानो उमेरमा लगभग अब 2 वर्ष पढाइलास् भनेपछि म 12 वर्षको भएको थिएँ।
12 वर्ष भयो।
12 वर्षको उमेरमा एउटा बुढी आमाको मैले दिसा पिसाब सोर्थेँ हेर्नु। त्यस्तो गरेर यहाँबाट पढाइदिने भनेर मलाई चाहिँ त्यहाँ लग्नुभयो।
ए, यहाँबाट तपाईँलाई चाहिँ पढाइदिने,
अनि केही काम गर्नु पर्दैन, खालि तिमी पढ्छौ, खालि अब घरमा खालि हेर्ने काम मात्रै गर्छौ भन्नुभयो। त्यहाँ लगिसकेपछि एउटा बिरामी आमालाई चाहिँ हेर्नुपर्ने बाध्यता भयो मलाई। अनि पढ्न चाहिँ पढेँ, पढाउन चाहिँ पढाएँ, तर कस्तो त्यो घरमा घरको माहौल कस्तो भइदियो भन्दाखेरि केही चिज यताउति पऱ्यो भने, हरायो भने खालि मलाई आरोप लगाउने, तिमी चोर छौ भनेर, सामान चोर्छौ भनेर खालि चोरको आरोप लगाउने। खानेकुरा त अब खानेकुरा दिन्थे, नदिने होइन त्यो त भन्दिनँ म, तर के भइदियो भन्दाखेरि एक जोर कपडा मलाई नसिब भएन कि नयाँ कपडा लगाउन म साथीहरूसँगै स्कुलमा जान्थेँ। अहिले पनि याद आउँछ मलाई। साथीहरूले भन्थे कि कहिले कहिले जाऊँ घुम्न भन्दाखेरि म के भन्थेँ भन्दाखेरि मसँग कपडै छैन। अनि तिमी कस्तो कपडा छैन भन्छ, हामी दिन्छौँ नि भनेर साथीहरूले भन्थे कि। अनि नाइ, मलाई घरबाट जानै दिन्नन् भनेर एकदम जबरजस्ती साथीहरूले लग्थे आफ्नो कपडा लगा लगाएर। मैले राम्रो कपडा भन्ने थाहा पाएन त्यहाँ काठमाडौँ बस्दासम्म मैले राम्रो कपडा लगाएँ भने थाहा पाएन कि जहिले पनि म खालि त्यो फाटेको च्याटेको कपडा लगाउँथेँ, नयाँ कपडा थाहा पाएन मैले।
नयाँ कपडा राम्रो कपडा भन्ने कुरो,
यस्तै अब दिन बित्यो, म एसएलसी अब एउटा कमरेडको रूपमा काम गरेर होइन एसएलसी पास गरेँ। एसएलसी पास गरिसकेपछि म चाहिँ आएँ घर। अबदेखि म जान्न घर आइसकेपछि जब मम्मीसँग भेट भयो, 5 वर्षपछि भेट भयो कि मम्मीसँग, मलाई त यस्तो यति खुसी भयो कि म त सायद त्यो खुसीको कल्पनै गर्न सकिनँ कि मम्मीसँग भेट हुँदाखेरि म त स्वर्गमा आए जस्तो भएको थियो मलाई। 5 वर्षपछि मम्मीसँग भेट हुँदाखेरि एकदमै त्यो बेला त म एकदमै रोएँ मम्मीसँग भेट हुँदाखेरि।
अब जान्न भन्ने कुरा गर्नु भएन।
हजुर, जान्न भन्ने कुरा गरेँ, त्यसपछि गएन, गएन,
त्यसपछि जानु, त्यसपछि त्यो सबै दुःख छ भन्ने थाहा पाएपछि आमाले पनि पठाउनु भएन।
पठाउनु भएन। अनि अब यतै चाहिँ अब जसो तसो गरेर दुःख गरेर अब तिमीलाई पढाउँछु, अब जसरी भए पनि। अनि म पनि आँट गरेँ, म पढ्छु भनेर मम्मी अब एसएलसी मात्रै पास गरेछु, अब त अगाडि बढ्नु पऱ्यो, म पढ्छु भन्ने कुरा। त्यो बेला फेरि म डन्डो पीडित हुँ भन्ने कुरा मलाई थाहा थिएन।
ओहो, त्यहाँसम्म पनि।
हजुर, थाहै थिएन मलाई। अनि जब एसएलसी पास गरिसकेपछि आइसकेपछि हाम्रै गाउँको एकजना भाउजू फुलरानी थारू भन्ने भाउजू यतै कार्यक्रममा एकचोटि चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको कार्यक्रममा आउनुभएको थियो। अनि उहाँले नै मलाई एक सँगै ल्याउनु भयो कार्यक्रममा। अनि ल्याइसकेपछि अब यहाँ बसन्त सरसँग अनि चन्द्रकला आन्टीसँग चाहिँ भेट भयो कार्यक्रममा। अनि भेट भइसकेपछि उहाँहरूले चाहिँ सोधपुछ गर्नुभयो मेरो विषयमा। अनि मैले पनि जानकारी दिएँ। अनि म अब जानकारी दिइसकेपछि अब यस्तै नानी अब यस्तै कार्यक्रममा आउँदै गर्नु, तिमी बुझ्छौ के हो भनेर। अनि बुझिसकेपछि म चाहिँ कार्यक्रममा आउने जाने भयो मलाई। अनि म पनि एउटा अब के गर्ने भनेर, अब कसरी गर्ने कसरी पढ्ने भनेर, अब घरमा कमाइ छैन, आर्थिक छैन, खेतीपाती छैन, केही छैन भनेर अनि एउटा सानो पसल थापेँ कि म। अनि त्यो पसल थापेर 6000को पसल थापेँ कि मैले, एउटा सानो किराना पसल। अनि यति टाढा साइकल चलाएर म बलैगाउँ पुग्थेँ सामान लिन कि सस्तो पर्छ भनेर।
ए सीमा हो, बलैगाउँ
भलै गाउँ भनेको त उता।
बलैगाउँ, हजुर, लगभग 2.5 घन्टा साइकल चलाएर बलैगाउँ पुगेर सामान ल्याएर अनि घर ल्याएर त्यसैबाट चाहिँ हाम्रो मम्मीको र मेरो गुजारा चल्यो।
हो।
अनि चलेपछि अनि त्यसपछि म जिउ गाउँको स्कुलमा एडमिसन गराएँ 11मा। अनि एडमिसन गराइसकेपछि अनि मेरो पढाइ चाहिँ 11 12सम्म त पढेँ, क्लियर भयो। त्योभन्दा अगाडि चाहिँ पढ्न सकिएन।
त्योभन्दा अगाडि चाहिँ यिनै आर्थिक कुराहरू, साना ठुला झमेलाहरू, त्यही त।
हजुर, परिरह्यो। अनि
अनि
यति बिचमा पनि फेरि के भन्छन् अब मेरो त्यो दुःख त त्यो भयो भयो, मम्मीको दुःख पनि एकदमै। म जब काठमाडौँ हुँदाखेरि पनि यता आफ्नै काकाले काकीले चाहिँ मम्मीलाई बोक्सीको आरोप लगाइरहेछन्। हेर्नु, बोक्सीको आरोप लगाइसकेपछि काट्न फरुवा हुन्छ नि, कोट्ने फरुवा के कोदालो, त्यो फरुवाले समेत काट्न आएका हुन् रे मम्मीलाई।
फरुवा, कोदालो, फरुवा नै, फरुवा
फरुवा नै उठाएर काट्न आएको रे अझै, कि म काटिदिन्छु त बोक्सी होस्, मेरो स्वास्नीलाई खाना लगाएको खान्छस् भनेर के के गाली गरेर यहाँसम्म कि गाउँको पञ्चायतमासम्म समेत बसालिदिए।
कुरा पुग्यो।
कुरा पुग्यो त्यसो पञ्चायत बसालेर त्यतिसम्म।
पञ्चायत बसाल्यो। पञ्चायतले के छिनो खानु गर्यो त्यो, कसरी त्यो चिजबाट?
त्यो कुरा चाहिँ मलाई थाहा भएन, किनकि मम्मीले मलाई जानकारी नै दिनु भएन।
पछि के भयो भन्ने कुरा भएन।
पछि थाहा भएन त्यो कुरा मैले चाहिँ फेरि अरूको मुखबाट सुनेको हो, यसरी यसरी भयो भनेर।
तर
पछि म चाहिँ आफै खोटाल्दाखेरि मम्मीसँग चाहिँ मैले सोधपुछ गरेँ, मम्मी के हो, मैले तपाईँलाई यस्तो यस्तो गाउँको मान्छेले भनिराख्नु भएको थियो कि साँच्चै हो काका काकीले तपाईँलाई यस्तै गर्नुभएको भनेर, हो भन्नुभयो। अनि के भयो त्यो विषयमा जब पञ्चायतमा बसिसकेपछि भनेर भने। अनि के भन्नुभयो भन्दाखेरि यस्तै हो, जसको मान्छे आफ्नो मान्छे हुँदैनन् भने त्यसलाई हेप्दो रहेछन्, न आफन्तले साथ दिन्छन् न गाउँघर समाजले नै साथ दिन्छ, कसैले साथ दिएन मलाई त्यो बेला। अरू सबैले बरु आफन्तले नै भने हो रहेछ हो, अनि त्यही भएर त उसले आरोप लगाउने नभइकन कसरी आरोप लगाउँछ त्यसले भनेर झन् सिधै आरोप लगाए आफन्तले नै। आरोप लगाइसकेपछि अब गाउँघरको यो होइन भनेर जुन मुखिया हुन्छ नि गाउँघरको, अनि बरघर मुखिया, अनि चाहिँ होइन यस्तो अब अहिलेको जमानामा यस्तो चल्दैन, बोक्सीको आरोप भनेर लाग्दैन, यो होइन भनेर अनि त्यसैले नै छिनोफानो गरेर चाहिँ त्यो मुद्दा चाहिँ त्यतिकै गराइदिए।
बडघर कि
तपाईँ 5 वर्ष काठमाडौँ बस्दा मम्मीसँग कुराकानी हुन्थ्यो कि नै?
हजुर। 3 वर्ष त हुँदै भएन, कन्ट्याक्ट नै भएन 3 वर्ष।
तपाईँ काठमाडौँ गएपछि 3
गएको 3 वर्ष,
गयो 3 वर्षसम्म,
वर्षसम्म।
सुरुको पहिलो 3 वर्ष।
पहिलो 3 वर्ष कन्ट्याक्ट नै भएन। नभइसकेपछि 9 कक्षामा जब म पुगेँ, 9 कक्षामा पुगिसकेपछि अनि मलाई जुन आन्टीले मलाई काठमाडौँ लगिदिनु भएको थियो, उहाँ आन्टीसँग मलाई एकचोटि जानुभएको थियो उहीँ काठमाडौँ। अनि उहाँसँग म फोन नम्बर मागेँ, उहाँको फोन नम्बर। अनि मागिसकेपछि अनि त्यसपछि उहाँसँग नै कुरा गरेर मलाई यसरी यसरी मलाई मम्मीसँग कुरा गराइदिनु, यत्रो वर्ष भइसक्यो तपाईँले मलाई यहाँ ल्याइदिनु भयो, अनि मम्मीसँग कुरा गराउनुहुन्छ, के छ मेरो मम्मी कस्तो हुनुहुन्छ भन्ने मलाई केही जानकारी नै छैन, के हो भनेर। अनि भनिसकेपछि उहाँले चाहिँ एकचोटि चाहिँ मम्मीलाई बोलाएर यहीँ नेपालगञ्ज बोलाएर चाहिँ कुरा गराइदिनु भयो। अनि मम्मीले गाउँको एकजना अङ्कलको फोन नम्बर मागेर ल्याउनु भएको रहेछ, अनि मलाई चाहिँ त्यो फोन नम्बर दिनुभयो। अनि त्यसपछि म चाहिँ कन्ट्याक्टमा त्यसपछि कुरा भइरहन्थ्यो।
त्यसपछि यसो के छ कसो छ जस्तो यहाँको त्यो यातना भोगाई, बुवा गुमाउनुको पीडा, त्यसले उब्जाएको मानसिक अवस्था, त्यसपछिको झन् आमासँग दाईको चाहिँ एउटा खालको अवस्था चाहिँ थाहै नहुनु र आमासँगको बिछोड, त्यो 12 वर्षको बच्चाले चाहिँ के सोच्दो रहेछ, त्यो बच्चाको दिमागमा चाहिँ के आउँदो रहेछ, त्यतिखेर तपाईँको सोचाइ कस्तो हुन्थ्यो, कसरी चिजहरू सोच्नुहुन्थ्यो, अथवा केही सम्झना छ त्यो बेलाको?
म त त्यो बेला जब बुवाको घटना भयो म त केही सोच्नै सकिनँ कि। अब एक त आफ्नै मानसिक स्थितिमा चोट पऱ्यो होइन, उता मम्मीको पनि त्यस्तै हालत, उता दाइको खबरै छैन। त्यस्तो भइसकेपछि म त कहाँ जाउँ के गरौँ भन्ने भइसकेको थिएँ। म त यस्तो स्थिति भइसकेको थियो कि म आत्महत्या गर्ने भन्ने स्थितिमा मेरो मानसिक स्थिति आइसकेको थियो कि त्यति बेला।
आत्महत्या भन्ने कुरा थाहा पाउँदो रहेछ त्यो बच्चाले, 11 वर्ष 12 वर्षको बच्चाले
त्यो हुँदो रहेछ, अब खै कसरी आयो तर मानसिक स्थितिमा मेरो तर आइसकेको थियो कि मलाई मर्ने भन्ने कुरा आउँदो रहेछ भन्ने कुरा म त त्योमा पनि पुगिसकेको थिएँ कि।
मर्ने भन्ने कुरा चाहिँ आउँदो रहेछ।
अनि गाउँकै एकजना मेरो साथी एकदमै मिल्ने साथी, अनि त्यो पनि सानै थियो फेरि मसँगै, अनि मैले त्यो कुरा पनि त्यो साथीलाई सेयर गरेँ कि। अनि सेयर गरेपछि अनि त्यसले मलाई दिदी भन्दो रहेछ, मेरो बहिनी, अनि मैले उसलाई बहिनी भन्थेँ। अनि दिदी के हो के तपाईँ भर्खरै यति, म के कुरा सेयर गरेँ भन्दाखेरि, हेर बहिनी म त अब बाँच्न सक्दिनँ, मम्मीको स्थिति यस्तो भयो, म भर्खर 10 वर्षको बुवाको यस्तो घटना भयो, अनि दाइको पनि अटोपटो छैन, के गरौँ, म काम गर्न सक्दिनँ, खेती छैन, घर कसरी चलाउने, के गर्ने, मम्मीको पनि हालत यस्तो देख्न सक्दिनँ, म कहाँ जाऊँ, के गरौँ, मरौँ कि के गरौँ भनेर त्यो कुरा निस्किसकेपछि उसले मलाई चाहिँ जवाब दिएको, दिदी त्यस्तो नभन्नु, एउटा अब यहाँ ठुलो मम्मी हुनुहुन्छ, अब तपाईँले नै हेर्ने हो भनेर, तपाईँ मरिसकेपछि अनि तपाईँ मरेर गइसकेपछि यहाँ त ठुलो मम्मीलाई कसले हेर्छ, दाइको पनि अटोपटो छैन भनेर त्यसले चाहिँ गरिसकेपछि अनि मलाई चाहिँ अलि एक किसिमको त्यो बहिनीको कुरा सुनेपछि ए हो जस्तो पनि लाग्यो कि, किनकि अब दाइको पनि अटोपट्टो छैन, बुवाको पनि त्यस्तो घटना भयो, हत्या भयो, अनि म बाहेक अब मम्मीको को छ र भन्ने मलाई चाहिँ महसुस भयो पछि आमाको लागो।
के भनेर कसरी कुरा सेयर गर्नुभयो? आमाको लागि पनि बाँच्नुपर्छ भन्ने कुरा त्यस्तो धेरै सोच्न सक्ने हुँदो रहेछ है 11-12 वर्षको बच्चा।
हजुर।
जस्तो हामी त्यति साह्रो गम्भीरताको हिसाबले लिँदैनौँ नि त, बालसुलभ कुराकानी अथवा उसको केही अलिकति बिठ्याइ जस्तो कुराहरूलाई चाहिँ त्यो चिजलाई चाहिँ रहर मानेर उ गर्ने, नत्र केही साँच्चीकैको कहिलेकाहीँ त्यो एउटा केही कुरा सानो जिज्ञासा राखे पनि बच्चाहरूले अब अहिले त्यो खालको के छ, नत्र त्यो एउटा खालको ट्रेन्ड छ कि अब यो केटाकेटीलाई किन चाहियो यो त कति धेरै सोध्न पर्यो भन्ने एउटा खालको हुन्छ। त्यति हल्का रूपमा लिन्छ बच्चालाई, तर त्यति धेरै त्यति गहिरोसम्म सोच्न सक्ने पनि परिस्थितिले पनि हुनसक्छ।
हजुर
त्यो सबै कुरा आफ्नो आँखा अगाडि भइसकेपछि चाहिँ परिस्थितिको लेखाजोखा गर्न सक्ने भएको भएर पनि त्यो हुनसक्छ।
तपाईँको त्यहाँ गाउँमा त्यो विद्रोही पक्षले तपाईँहरू दुःख दिएको, मारेको भनौँ न, तपाईँहरूलाई मात्रै थियो कि तपाईँहरू जस्ता अरू परिवारहरू पनि हुनुहुन्थ्यो?
हजुर। हाम्रो गाउँमा यसरी यातना दिएको विद्रोही पक्ष हामी मात्रै थियौँ। हाम्रो गाउँमा अरू कोही छैनन् हामी बाहेक यातना दिने। त्यसरी
अनि तपाईँहरू पीडित भइसकेपछि तपाईँहरूको समाजले तपाईँहरूलाई के भूमिका निभायो कि समाजले? तपाईँहरू त एक हिसाबको त्यो बाटो गुज्रिरहनु भएको थियो, एकदमै के भन्छन् त्यसलाई, एकदमै अप्ठ्यारो परिस्थितिबाट गुज्रिरहनु भएको थियो नि त।
अप्ठ्यारो परिस्थिति
एउटा मान्छे एकोहोरो हुने, बेसोरे हुने भन्नाले त्यो के सोच्नै नसक्ने अवस्था कि त्यति बेला हामीलाई समाजको कति खाँचो पर्छ, आफ्ना परिवारका सदस्यहरूको कति खाँचो पर्छ, समाजले के भूमिका निभायो?
त्यो बेला त समाजले त भूमिका निभाए ननिभायो त्यो त म त निभाएन जस्तो लाग्छ कि मलाई अहिले पनि। म त समाजको त कुनै अहिले पनि भन्छु म, यस्तो समाज कि हाम्रो यस्तो समाज छ कि अहिले कि त्यो समाज भन्न नै आफूलाई नै लाज लाग्दो जस्तो छ कि त्यो समाज के। त्यो बेला हामी यति दुःख यति कष्टबाट गुज्रिरहेको बेला पनि त्यो समाजले हामीलाई उल्टै आरोप लगायो के, हो कि होइन? किनभने अब त्यति बेला म पनि थिएन, दाइ त अब दाइको अटोपटो नाइ म थिएन। त्यो बेला मम्मीलाई त्यो आफन्तले नै त्यो समाजले नै अब सहयोग गर्नुको सट्टा होइन, अब उल्टै बोक्सीको आरोप लगाउने होइन, काट्न जाने मार्न जाने भनेर त्यो कहाँसम्मको त्यो समाज के समाज हो त्यो, कस्तो
कस्तो अमानवीय,
अमानवीय हो नि।
अमानवीय व्यवहार गरेको। त्यो बेला त समाजले नै आफन्तले नै हेर्नुपर्ने हो नि, तर दुःखमा साथ दिने हो कि सहयोग गर्नु
दुःखमा छ उसको लागि सहयोग गर्नुपर्छ, कसरी हुन्छ उसलाई माथि ल्याउनुपर्छ भन्ने कुरामा समाजले भूमिका खेल्नुपर्ने ठाउँमा झन् त्यहाँनिर भिलेनको भूमिका।
हो भूमिका त खेलेन, झन् उल्टै रोल खेलिदिए के
जुन हामीलाई हामी भन्छ हामीलाई मर्दा पर्दा समाज चाहिन्छ भनेर, त्यति बेला त समाजको आवश्यकता कति धेरै थियो त होइन?
हो।
झन् त्यही बेला त्यस्तो
थियो, एकदमै थियो। त्यही झन् त्यो बेला चाहिँ समाजले नै उल्टै आरोप लगाएर चाहिँ एकदमै।
त्यो त अब तपाईँ उता गइसकेपछि मम्मी पनि एक्लै भएको बेला पर्यो।
हजुर
तपाईँ बुवाको घटना भइसकेपछि 2 वर्ष आमासँग बस्नुभयो होइन?
हजुर
र तपाईँलाई अलिकति भए पनि त्यो घटनाबाट उब्रिनको लागि 2 वर्ष थोरै भए पनि त्यसलाई उ गर्नको लागि 2 वर्ष लाग्यो।
लाग्यो।
अनि त्यो समयमा तपाईँलाई चाहिँ कस्तो लाग्यो समाजको कुरा?
त्यो बेला त मलाई समाजको कुरा कस्तो लाग्यो भन्दाखेरि मलाई त त्यो समाजमा नबसौँ जस्तो भइसकेको थियो मलाई। किनकि यति बेला हामी कम्तीमा हामी मम्मी र म जब बुवाको त्यत्रो घटना भइसकेपछि दाइ भागिसकेपछि हामी लगभग एक हप्ता जति म र मम्मी सायद भोकै बस्यो होला क्या। घरमा न दाल न चामल केही थिएन, केही थिएन, केही थिएन। अनि हामी भोक भोकै बस्दाखेरि पनि समाजले आफन्तले पनि ल एक छाक खाना खाऊ भने पनि कोही नजिक आएनन् कि सोधपुछ गरेनन् कि अब यति सानो बच्चा छ होइन, यति सानो उमेरको भर्खर बुवाको घटना यस्तो भएको छ भनेर, अनि आमा चाहिँ यस्तो दुःखबाट पीडा कष्टबाट चाहिँ गुजिराख्नु भएको छ, आर्थिक स्थिति यस्तो छ भनेर त्यो समाज हेर्न आएन कि हामीले त्यति बेला साथ दिएन।
समाजका मान्छेहरू आउँथेनन् तपाईँ घरमा?
कहिले आएनन्, सोधपुछ त सोधपुछै गरेनन्। जुन दिन घटना भयो त्यो दिन मात्रै आयो त्यो घटना हेर्न, त्यो घटना हेरे, त्यसपछि फर्केर हेरेनन्।
त्यसो भए त तपाईँको बुवाको लास व्यवस्थापनको कुराहरू, दाह संस्कारका कुराहरू, त्यसपछि हुने काजक्रियाका कुराहरूमा समाजले कतिको सहयोग गर्यो?
समाज आफन्तले त गरे, काजक्रियामा चाहिँ सहयोग गरे, त्यो म भन्दिनँ आफन्तले, किनकि हाम्रो अब थारू समाजमा के हुन्छ भन्दाखेरि गोटियार भन्ने हुन्छ कि आफन्त, हजुर त्यो गोटियारले चाहिँ गरे, गोटियारले गरे, काजक्रियामा चाहिँ साथ दिए। त्यसपछि काजक्रिया भइसकेपछि त्यसपछि कसैको मतलब भएन, हामी कुन स्थितिबाट गुज्रिरहेका छौँ भन्ने समाजले वास्तै गरेनन्।
किनभने तपाईँहरूले त तपाईँले भनेअनुसार त्यस्तो कमाएर खाने जग्गाहरू पनि थिएन, जे हुन्थ्यो बाबाको कमाइबाट नै हुन्थ्यो होइन?
हजुर हजुर
एउटा मात्रै त स्रोत थियो नि, त्यसपछि के गर्यो होलान्, कस्तो गर्यो होलान् भन्ने कुरा पनि हेर्नु पर्थ्यो।
हजुर, हेरेन, आफन्तले पनि हेरेनन्, समाजले पनि हेरेनन्,
कोही त नहुँदो रहेछ।
आफैले के भन्ने।
अझै पनि अब जस्तो त्यो घटना सम्झेर अप्ठ्यारो हुन्छ भन्ने कुराहरूमा हामी थियौँ होइन। अनि म के सोध्छु भन्थेँ, ठ्याक्कै भयो। अब जस्तो त्यो अमानवीय व्यवहार भन्ने कुराहरू छ नि, हामी यति पनि अब जस्तो तपाईँसँग कुरा गर्ने भयो, कुरा गरिरहँदा लक्ष्मीले चाहिँ भन्दै हुनुहुन्थ्यो कि यस्तो यस्तो गरे उहाँको चाहिँ आफ्नै आँखाको। अनि हामी कुरा गरिरहेको थियौँ कि त्यो कस्तो तिनीहरू पनि हामी जस्तै मान्छे हुन्, जुन तपाईँ त्यति बेला 10 वर्षको बालक हुनुहुन्थ्यो, त्यही बाल्यकालबाट गुज्रिएर तिनीहरू त्यो अवस्थामा आएका, जे भए पनि मान्छे हुन् नि त। त्यो शैतानिक व्यवहार, त्यो क्रूरता कसरी गर्न सक्यो होला त्यो खालको हामी कुरा गरिरहेको थियौँ कि। झन् तपाईँसँग त्यो कुरा गर्दा
त्यो त एकदम अझ ठुलो र अझ अपत्यारिलो लाग्ने के
हो नि, हो नि, तर त्यो भएको हो नि त, त्यस्तो पनि हुँदो रहेछ भन्ने हुन्छ।
हो नि,
अझ त तपाईँ त हामीसँग प्रतिनिधि पात्र हुनुहुन्छ, त्योभन्दा अझ धेरै क्रूरतापूर्वक आफैले सहेर पनि बाँचेका मान्छेहरू पनि हुनुहुन्छ होला। अनि अब जस्तो बुवालाई चाहिँ त त्यस्तरी क्रूरतापूर्वक मार्नुभयो, तपाईँलाई पनि के पिट्ने यताउता गर्ने चाहिँ गर्नुभयो होइन?
हजुर, मलाई पनि मम्मीलाई पनि यातना दिए। मम्मीलाई पनि धेरै नै 3-4 जना केटी मिलेर चाहिँ पछारेर चाहिँ लाठीले हानेका हुन् मम्मीलाई। म बेस हुनुभन्दा अगाडि चाहिँ त्यो जब मन्दिर घुमाइसकेपछि त्यो कपाल समातेर घुमाइसकेपछि हामी लतारेर दुइटालाई, मलाई र मम्मीलाई लतारिसकेपछि नि मम्मीलाई चाहिँ हानेका हुन् 3-4 जना केटी मिलेर।
लतारेर।
अनि मम्मीको त्यसले गर्दा पनि मम्मीको स्वास्थ्यमा पनि यता पेटमा पनि समस्या छ, अनि यता पछाडिको पनि ढाडको पनि समस्या छ मम्मीलाई त्यो यातनाले गर्दा। अनि सधैँ अहिले पनि मम्मी सधैँ पेटको औषधि खाइरहनुहुन्छ, त्यो खानु नै पर्छ, किनकि त्यो औषधि पाउनु भएन भने मम्मीको पेट दुखिरहन्छ। त्यो दिन दैनिक औषधि खाने नै भइसकेछ मम्मीको त्यो यातनाले गर्दा। मलाई पनि हान्न चाहिँ एउटा केटीले चाहिँ त्यो बन्दुकको कुन्डाले चाहिँ हानेको हो, त्यसले गर्दा यो पेटमा चाहिँ अब त्यस्तो खासै असर नपरे पनि चाहिँ कहिले कहिले चाहिँ दुख्छ कि पेट, खै अब किन दुख्छ त्यो मलाई थाहा भएन, अब त्यसैले हो कि जस्तो लाग्छ।
फेरि त्यसैले हो कि जस्तो लाग्ने।
किनकि म बढी हिँडेँ भने फेरि मेरो दुखिरहन्छ, जुन ठाउँमा मलाई हानेको थियो त्यहाँ दुख्छ बढी हिँडेँ भने, अनि दुग्रेँ भने म दुग्रुन सक्दिनँ, त्यसले गर्दा मलाई चाहिँ यहाँ दुखिरहन्छ, अप्ठ्यारो हुन्छ, एकदमै अप्ठ्यारो हुन्छ, म सक्दिनँ।
पेट दुख्ने कुरा त देखिने कुरा भयो, त्यो घटनाले गर्दा मन पनि त दुखिरहन्छ होला।
हजुर, मन
पेट दुखेको त औषधि खानुहुन्छ, मन दुखेको के खानुहुन्छ भने तपाईँले?
पेट दुखेको अब शरीर दुखेको त औषधि गराउन सकिन्छ, तर मन दुखेको त औषधि कहाँ गराउने भन्ने त छँदै छैन। कोसँग औषधि माग्न जाने त्यो, अनि कसले उपचार गरिदिने, त्यो उपचारै छैन। मन दुखेको उपचार छ अहिलेसम्म छैन।
तपाईँहरूलाई अन्याय भयो नि त।
अन्याय कुरा त अन्याय त भइराखेछ, अहिले पनि भइराखेछ, किनकि राज्यले अहिलेसम्म न कुनै सत्य नै दिएको छ। अब न्यायको त न्याय त परै अझै टाढा छ न्यायको कुरा भन्नुपर्दा भन्दाखेरि होइन। र राज्यले अहिलेसम्म पनि यत्रो लगभग 18-19 वर्ष बितिसक्यो, शान्ति सम्झौता भएको यत्रो वर्ष बितिसक्दा पनि अहिलेसम्म राज्यले कुनै सुनवाई नै गरेको छैन होइन। अब न स्थानीय तहले सुन्छ हाम्रो कुरा, न अब राज्यले नै सुन्छ। अब त्यो न्याय भन्ने कुरा त अब कहिले हो थाहा भएन। तर सकेसम्म राज्यले छिटै हामीलाई चाहिँ किन चाहिँ हाम्रो मान्छेलाई मारिएको, किन मेरो बुवालाई मारेको, अब यस्तै हाम्रो देशमा धेरै घटनाहरू छन् होइन। अब चाहिँ अब छिटोभन्दा छिटो राज्यले सार्वजनिक गरिदिनु पर्यो, सत्य तथ्य बताइदिनु पर्यो भन्ने कुरा चाहिँ छ। अब राज्यले अब के गर्छ?
यो कुरा सत्य तथ्य हामीले थाहा पाउनुपर्छ। हामी अन्यायमा पऱ्यौँ, म अन्यायमा परेँ भनेर कहिले महसुस भयो के तपाईँलाई?
जब म अघि पनि भने नि, जब काठमाडौँबाट आइसकेपछि मलाई एकजना भाउजूले कार्यक्रममा ल्याउनु भयो। अनि त्यो कार्यक्रममा चाहिँ म त पहिला परिचय पनि दिन सक्दैन थिएँ, बोल्न अब बोली चाहिँ मेरो लडबडाउँथ्यो, म बोल्न नजान्ने होइन। तैपनि त्यो दिन अब परिचय दिएँ। जब बसन्त सर र चन्द्रकला आन्टीसँग चाहिँ कुरा भयो, अनि बिस्तारै जब खुलिसकेपछि त्यो कुरा चाहिँ अनि कार्यक्रममा जब आउन थालेँ म। अनि 3-4 वटा कार्यक्रममा सहभागी भइसकेपछि त्यसपछि म द्वन्द्व पीडित हुँ भन्ने कुरा मलाई थाहा भयो, महसुस भयो। अनि त्यो कुरा चाहिँ मम्मीलाई पनि भने, त्यो कुरा मम्मीलाई पनि थाहा थिएन। अनि मम्मीलाई पनि भने, अनि आफूलाई पनि महसुस भयो, हामीलाई त हामीमाथि एकदमै अन्याय भएको रहेछ मम्मी, यस्तो यस्तो भनेर होइन, हामी त द्वन्द्व पीडित हौँ, अब सरकारले के गर्छ, अब हामीलाई न्याय दिने हो कि होइन भन्ने कुरा त्यही कार्यक्रमबाट म चाहिँ जानकारी पाएको र चाहिँ थाहा पाएको आफ्नो लागि।
आफ्नो लागि चाहिँ अब लड्नुपर्छ, आफ्ना समस्या राख्नुपर्छ, कुरा राख्नुपर्छ भन्ने कुरा थाहा पाउनु।
हजुर हजुर।
दाईको अत्तोपत्तो अहिले पनि छैन।
दाइ बिचमा जब म एसएलसी गरिसकेपछि जब यता म कार्यक्रममा आउन थालेँ, अनि चाहिँ दाइ चाहिँ बिहे गरेर एकैचोटि भाउजूलाई त ल्याउनु भएन घर, भाउजूलाई चाहिँ यतै नेपालगञ्ज नै राख्नु भएको, एउटा छोरी पनि भइसकेछ दाइको, अन्त पुरै परिवारै यहीँ बस्छन्।
ए जे होस्, मलाई अहिलेसम्म के लागिरहेको थियो भने दाईको अवस्थाबारे जानकारी छैन भन्ने लागेको थियो।
पछि जानकारी पाएँ। हजुर, पछाडि जानकारी पाएँ।
पछि जानकारी कहिले जानकारी पाउनुभयो अनि उहाँले के कुरा भन्नुभयो, कहाँ गएर कसरी लुकेँ भन्ने कुराहरू हुन्छ नि त।
दाइ एकैचोटि घर जानुभयो, घर गइसकेपछि बिहे गरेको कुरा चाहिँ गर्नुभयो। अनि बिहे गरेको कुरा हामी अहिलेसम्म भाउजूलाई चाहिँ मम्मीले भेटिरहनु भएको छैन, किनकि मम्मीलाई चाहिँ म भाउजू गाउँ नै जानुहुन्न, अनि गाउँ नगइसकेपछि भेटाउने कुरा भएन, रीतिरिवाज हजुर पूर्ण भएन।
ए त्यो रीतिरिवाजै पुरा हुने भएन।
अनि जब हामी सोध्छौँ दाइलाई किन जानुभयो तपाईँ, हामीलाई चाहिँ जानकारी नदिकन भन्दाखेरि उहाँले किन कुनै जवाबै दिनुहुन्न, अहिलेसम्म जवाब दिनुभएको छैन, जवाब दिनुभएको छैन।
उहाँलाई पनि त त्यो कुराले केही न केही त्यो खालको चाहिँ परेको होला नि त।
उहाँको मनस्थितिमा पनि त त्यसको प्रभाव त परिरह्यो होला होइन।
हजुर,
अझ हाम्रो समाजमा के छ भने छोरा मान्छे भएपछि आफ्ना दुःखहरू
दुःखहरू व्यक्त
दुःखहरू
प्रस्तुत
गर्नुहुन्न भन्ने हो, त्यो खालको छ नि त।
व्यक्त गर्न सक्दैनन् हो त्यो भनेर हुनसक्छ।
त्यो पनि हुनसक्छ।
कति वर्ष पुग्नुभयो?
म अहिले 33 वर्ष।
33मा 10 घटाए कति हुन्छ? 23। 23 वर्ष त तपाईँले पीडा भोगेको मात्रै भएछ। यो बिचमा भोगेको जीवनले के सिकायो हजुरलाई?
मलाई त यो बिचमा भोगेको त कुरा एकदमै धेरै कुराहरू सिकाएको छ कि मलाई त यो विषयमा केही थाहा पनि थिएन। न्याय भन्ने कुरा के हो, कहाँ जानुपर्छ, हामी कसरी आफ्नो न्यायको लागि अगाडि बढ्नुपर्छ, कसरी आफ्नो भोगाइलाई चाहिँ अब कसरी व्यक्त गर्ने, मलाई केही पनि थाहा थिएन। जब म यसमा आइसकेपछि प्रोग्राममा जब सामेल भएँ त्यसपछि मलाई बसन्त सरले आफ्नै अब उसमा
द्वन्द्वका सवालमा गरिँदै आएका सार्वजनिक कार्यक्रममा सहभागी हुन थाल्नुभयो।
हजुर, अनि जब सहभागी भएपछि मलाई चाहिँ एउटा सरले, बसन्त सरले चाहिँ एडभोकेसीमा चाहिँ अब इन्टर्नको रूपमा काम गर्ने भनेर चाहिँ उहाँले त्यो दिएपछि म चाहिँ त्यसमा काम गर्न लागेँ। त्यसमा काम गरिसकेपछि म पनि अब आफ्नो न्यायको लागि, आफ्नो लागि मात्रै होइन कि अरू पीडितहरूको लागि पनि आवाज उठाउन सक्छु भन्ने विषयमा चाहिँ मलाई चाहिँ महसुस भएर अहिले पनि म लागि परेछु र सधैँ लागिरहन्छु न्यायको लागि।
यो बिचमा तपाईँ मात्रै नभइकन तपाईँ जस्ता थुप्रै पीडितहरू छन् जसले आफ्नो आवाज बोल्न सकेका छैनन्। उनीहरूका लागि पनि, मेरा लागि पनि र उनीहरूका लागि पनि साझा उद्देश्यका लागि काम गर्छु भन्ने कुरा गरिरहँदा र त्यो काम गरिरहँदा कतिसम्म दुःख पाएका मान्छेहरू भेट्नुभयो?
हजुर।
यही मेरो दिमागमा नि अहिले यही चलिरहेको थियो।
हो,
कस्तो लाग्थ्यो अब जस्तो तपाईँको लागि त एकदमै त्यो समय एकदमै के भन्छ क्रूर भयानक हो नि त। अनि यसरी कुरा गरिरहँदा धेरै मान्छेहरूसँग भेट हुन्छ, बाफ्रे मेरोभन्दा पनि अझ भयानक भन्ने लागेको चाहिँ त्यस्तो पाउनुभयो कि नसोध्नु
ए छ त्यस्तो। अब यस्तै कार्यक्रममा सहभागी हुँदाखेरि चाहिँ धेरै अब दिदीबहिनीको भनौँ होइन, अनि धेरै अब आमाहरूको पनि कुरा सुनियो, घटनाहरू सुनाउनु भयो उहाँहरू पनि। अनि त्यो सुन्दाखेरि मलाई पनि त्यो के महसुस भएको भन्दाखेरि म मात्रै पीडित होइन रहेछु, म मात्रै यति दुःख पाएन रहेछु होइन, मभन्दा पनि अरू पनि हुँदो रहेछ यस्तो दुःख र कष्टबाट गुज्रिरहनु भएको छ होइन। अरे यति उहाँहरूले पनि अब आफ्नै लागि यति दुःख कष्ट गरेर पनि यति अगाडि आइराख्नु भएको, आइसक्नु भएको होइन, उहाँहरू पनि अगाडि बढिराख्नु भएको होइन। यस्तै गरेर चाहिँ आफ्नो दुःख कष्ट अब जस्तो गरी पनि अब उहाँहरू त अब गइसके थाहा छैन होइन, तैपनि हामीले चाहिँ आफ्नो लागि र आफ्नो परिवारको लागि, आफ्नो बालबच्चाको लागि पनि हामीले चाहिँ अगाडि बढ्नुपर्छ र हामीले पनि अब न्यायको लागि अगाडि बढेर चाहिँ आफ्नो अब आफ्नो लागि केही नगर्न सके पनि आफ्नो छोराछोरीको लागि पनि केही गरेर उहाँको भविष्यको लागि चाहिँ अब केही गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूले त्यो कुरा सुनिसकेपछि म पनि ओहो म मात्रै पीडित होइन रहेछु, म पनि अगाडि बढ्नुपर्छ, म पनि केही गर्नुपर्छ भन्ने चाहिँ आँट लिएर म चाहिँ यहाँसम्म आइपुगेको हो।
बुबा नहुँदा
हजुर,
साथीहरूको बुबा देख्ने, कहिले त्यो तुलना गर्नुभयो मेरो बुवा भइदिए भए पनि यस्तो हुन्थ्यो होला?
गरेछु, एकदम गरेछु। किनकि प्रत्येक कार्यक्रममा म जाँदाखेरि चाहिँ भेटेछु के बुवाको कुरा गर्दाखेरि या फिर म बाटोमै हिँड्दाखेरि पनि जब सानो सानो बच्चा आफ्नो बुवाको हात समातेर हिँडिरहेको छन् नि, त्यो देखेर पनि म त कहिले कहिले एकदम भावुक त्यो हेरिरहेको छु, कहिले कहिले टोलाएर हेरिरहेको छु, मेरो बुवा पनि भइदिनु भएको भए सायद म पनि यस्तै आफ्नो बुवाको हात समातेर हिँड्थेँ होला, बाबासँग कुरा गर्थेँ होला, मेरो बुवा पनि अहिले कहाँ जानुभयो भनेर कहिले कहिले आकाशमा यस्तै गरी हेर्छु, कहाँ हुनुहुन्छ मेरो बुवा भनेर।
अहिले पनि
अहिले पनि त्यो सम्झिन्छु कि म सानो उमेरमा आफ्नो बुवाको माया पाएन, बुवाको मायाबाट वञ्चित भएँ, बुवा भन्न पाएन। त्योभन्दा दर्दनाक र त्योभन्दा त उता केही पनि होइन होला कि। मलाई अहिले पनि त्यो महसुस हुन्छ। म पनि अहिले बाटोमा जहाँ पनि म बुवालाई चाहिँ नसम्झेको कुनै दिन हुन्न।
कस्तो हुन्छ भनेपछि हामी के पनि विश्वास गर्छौँ, हाम्रा आफन्तहरू जो परलोक हुनुभएको छ उहाँहरू माथि हुनुहुन्छ अनि उहाँहरूले हामीलाई हेरिरहनु भएको छ भनेर अनि हामी कुरा गर्ने टाइपको आफ्ना लागेको कुराहरू भन्ने माथि हेरेर भन्ने हुन्छ।
उहाँहरूले हामीलाई हेरिरहनु भएको छ र आशिष दिइरहनु भएको छ।
त्यस्तो कहिले कुरा गर्नुभयो, मतलब माथि हेरेर आफ्ना कुराहरू भन्नुभयो?
हजुर, म भनेछु, जब मलाई एकदमै टेन्सनमा, जब म तनावमा हुन्छु नि, म फेरि अब दिउँसो त म भन्दिनँ, कि त म दिउँसो अब सहन सकिनँ भने म कोठामा चुक्कुल लगाएर भित्र कि त रुन्छु कि त गाना सुन्छु। एकदमै टेन्सन मलाई भयो भने। कि त अब साँझ के गर्छु भन्दाखेरि छतमाथि गएर आकाशमा एक ठाउँमा बसेर म आकाशमा तारा देखिन्छ नि, त्यही तारा गिनेर मेरो बुवा कहाँ हुनुहुन्छ, कुन मेरो बुवा हो भनेर यस्तै तारा गनेर हेरेर म कुरा गर्छु, कुरा गरिरहन्छु।
कुन चाहिँ तारा मेरो बुवा?
म सधैँ हो यस्तो मेरो। म एकदमै जब तनावमा हुन्छु नि,
सबभन्दा धेरै तनाव चाहिँ के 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 कुराहरूले दिन्छ हजुरलाई?
मलाई सबभन्दा धेरै तनाव त मलाई अहिले पनि मलाई त्यो मम्मीको चिन्ताले सताउँछ मलाई अवस्था।
मम्मीको अवस्था, मम्मीको भोलिको अवस्था झन् के हुने भन्ने कुरा।
हजुर, के हुन्छ भनेर कि, किनकि जुन अवस्थाबाट मम्मी गुज्रेर आउनुभयो, म पनि त्यो अवस्थाबाट यहाँसम्म आइपुगेको होइन। तर के हुन्छ भन्दाखेरि मम्मीलाई हेर्ने कोही छैन अहिले पनि, दाइ पनि यतै हुनुहुन्छ होइन, हेर्नुहुन्न, मम्मी एक्लै हुनुहुन्छ। मम्मीलाई हेर्नको लागि म गाउँमै बिहे गरेँ, नजिक छ घर र माइत भने यस्तै वल्लो पल्लो घर छ। अनि अहिले पनि एकदम के हुन्छ भन्दाखेरि मम्मीलाई केही भइदियो भने अब मेरो माइत फेरि कोही छैनन्, मम्मी मात्रै हुनुहुन्छ, एक्लो मम्मी।
भएका आफन्तहरू पनि बोक्सी भन्दै हान्न जाने हो जस्तो।
अनि अब सब
त्यो त
लाग्यो हजुर। अनि जब मम्मीलाई केही भइदियो भने फेरि म कोसँग आफ्नो दुःख सुखको कुरा गर्छु, कोसँग जाने, म कसलाई मम्मी भन्छु भन्ने त्यो दिमागमा आएपछि एकदमै हुन्छ।
एउटा बुवा गुमाइसकेपछि एउटा खालको त्यो सम्बन्धको भोकोपना हुन्छ नि त, त्यो हो।
भोक लाग्ने कुरा सम्बन्धको
त्यो पनि कसरी त्यसपछि कसरी त्यो चिजहरूको पूर्ति हुन्छ भन्ने चिन्ताले पनि
ला मेरो को हुन्छ भन्ने
हजुर
हो, अब त को हुन्छ भन्ने खालको।
टाइपको के
हजुर
यस्तो कुराहरू के जस्तो गर्दै जाँदा हाम्रा कल्पनाभन्दा बाहिरको, हामीले भोगेको भन्दा बाहिरको कुराहरू भएपछि त के भन्ने भन्ने हुँदो रहेछ।
हो हो के हो,
त्यो एउटा सन्नाटा हुने रहेछ के।
एकदम त्यो शून्यता जस्तो के, एकदम what next टाइपको।
तपाईँलाई
दुःखहरू छन्, दुःख भोगाइले दिएको मानसिक परिस्थितिहरू छन्, सँगसँगै त जीवन पनि त बाँच्नु छ त फेरि।
हजुर,
त्यो हुँदै गर्दा कहिलेकाहीँ खुसी हुने अवस्थाहरू पनि आउँछन् होला। अनि ती अवस्थाहरूमा चाहिँ फेरि कहिलेकाहीँ कस्तो हुन्छ भने अत्यन्तै खुसी भएको बेलामा पनि फेरि गुमाएकै मान्छे चाहिँ बढी याद आउने त्यो खालको,
आउँछ।
यहीसँग जोडेर म एउटा भन्छु, जस्तो तपाईँको बुबासँग अब जस्तो 10 वर्षको बच्चालाई म बुवासँग यस्तो समय बिताउँछु यस्तो बिताउँछु भन्ने हुँदैन। अहिलेको समयमा आउँदा बुवासँग मैले यो समय चाहिँ म बिताउन मन थियो अथवा बिताउन पाइदियो भने एउटा मात्रै भयो तपाईँ त्यो कुन समय बिताउनुहुन्थ्यो अथवा के चाहिँ भन्नुहुन्थ्यो बुवालाई जस्तो लाग्छ?
मलाई यसो गर्न मन थियो।
त्यो आउँछ होला नि दिमागमा।
मलाई अहिले पनि याद छ, जब बुवा हुँदाखेरि हाम्रो अब घर पछाडि चाहिँ बारी थियो, तरकारी रोप्ने ठाउँ। अनि त्यहाँ चाहिँ एउटा सानो पोखरी जस्तो बनाउनु भएको थियो माछा पाल्नको लागि। अनि त्यहाँ नजिक चाहिँ एउटा आँप उसको अम्बाको रुख थियो। अनि त्यो यही बर्खाको समय हो, त्यसमा पानी भरेको थियो। बुवाले चाहिँ माछा पनि पाल्नु भएको थियो। अनि अम्बा फलेको थियो कि पाकेको थियो। अब म टिप्न गएँ, त्यो टिप्न गएपछि त्यहाँ अम्बाबाट म त्यही पोखरीमा खसेँ। अनि कराएँ पनि, मलाई पोखरी खेल्न नआउने, पौडी नआउने।
पौडी
अनि कराएँ। अनि कराइसकेपछि बाबाले यति छिटो आउनुभयो कि मेरो स्वर सुनेर कि म चिच्याएको कराएको सुनेर अनि यति छिटो आउनुभयो कि आएर अनि हाम फालेर अनि मलाई निकाल्नु भयो त्यो पोखरीबाट। अनि निकाल्नु भयो अनि यति माया गर्नुभयो, यति माया गर्नुभयो, त्यो माया अहिले पनि मलाई सम्झना आउँछ कि सायद त्यो माया त मैले आफ्नो मम्मीसँग पनि पाएको छैन होला कि त्यो माया एकदमै त्यो सम्झना आइरहन्छ मलाई।
त्यो प्राय
अनि जब म देखिरहन्छु नि आफ्नो अब त्यो बच्चाहरूलाई आफ्नो बाबाको हात समातेको देखेर, अनि त्यो देखिँदाखेरि चाहिँ मलाई त्यो ठ्याक्कै त्यो याद आउँछ कि बुवाको सम्झना एकदम त्यही समय प्रेम चाहिँ त्यो माया अहिले पनि पाएको के पाए हुन्थ्यो कि जस्तो लाग्छ होइन।
ठ्याक्कै त्यही समय त्यो प्रेम,
मलाई एकदमै त्यो कहिले कहिले त एकदमै भावुक पनि हुन्छु म।
दुनियाँभरिको प्रेम पाउँदा पनि त्यो प्रेमको परिपूरण चाहिँ अथवा त्यो प्रेम को भोक चाहिँ नमर्ने रहेछ, नमेटिने रहेछ।
प्रेम त भएको छैन। हजुर।
बिहे नजिकै भएको छ भन्नुभयो। अनि कहिलेकाहीँ के हुन्छ भने अब त्यो समाजले गरेको अपहेलना, समाजले गरेको तिरस्कार, आमालाई बोक्सीको लान्छन लगाएर गरिएका व्यवहार, अझ दुर्व्यवहारका कुराहरू भए, त्यसैमाथि अब तत्कालीन अवस्थामा कानुन पनि थियो कि थिएन भन्ने कुराहरू पनि हुन्छ। अहिले एउटा खालको बलियो कानुन छ, बोक्सीको आरोप लगाउने बित्तिकै हातपात गर्नु त परेको कुरा, बोक्सीको आरोप लगाउने बित्तिकै आरोप लगाएको प्रमाणित भयो भने पनि एउटा खालको कानुनी प्रावधान छ, जसअनुसार चाहिँ निश्चित समयसम्म चाहिँ क्षति के अरे कैद सजाएर क्षतिपूर्ति जरिवाना हुने कुराहरू छन्।
जरिवाना तिर्नुपर्ने।
त्यो अवस्थामा नजिकै बिहे गर्नुभयो, त्यो कतिपय अवस्थामा त्यस्तो उसको चिजलाई सहजै समाजकै, उहाँहरू पनि समाजकै मान्छे त हो नि, समाजकै संरचनाभित्र बस्ने मान्छे हो। तपाईँलाई स्वीकार्ने कुराहरू कस्तो थियो, अथवा प्रेम विवाह भएको कारणले सजिलो भयो कि घर परिवारको एक आपसको मेलमिलापका कारणले सजिलो भयो कि, त्यो ठ्याक्कै परिस्थिति जान्न पाए कसरी सहज भयो? किनभने आमालाई पनि यसो हेर्नु छ, सँगसँगै आफ्नो परिवार पनि बसाउनु छ, दुईटा जिम्मेवारीमा हुनुहुन्छ, त्यो हिसाबले गर्दा चाहिँ कसरी सहज असहजको कुराहरू के के भयो?
यस्तो म पढ्दै गर्दाखेरि चाहिँ यो भेट चाहिँ उहाँसँग गाउँमै भेट भएको। अब म चाहिँ ठ्याक्कै उहाँलाई चाहिँ मन पराएको थिएन, तर त्यो केटाले चाहिँ मलाई चाहिँ देख्ने बित्तिकै मन पराएको रहेछ कि मलाई पनि थाहा भएन। जब यस्तै बितिसक्दा पछि चाहिँ पछि त्यो केटाले मलाई भन्यो, त्यो पनि आफैले नभनेर अरूलाई चाहिँ भन्न लगाए। अनि त्यो भनिसकेपछि अनि मलाई कस्तो मनमा फिलिङ भयो भन्दाखेरि अहिलेसम्म त म केटासँग फेरि म कुरा गर्न सक्दैन थिएँ कि कुरै गर्न डराउँथेँ म, सबै खालि केटी साथीहरू मात्रै, केटीसँग मात्रै कुरा गर्थेँ। अनि नजिक पनि केटी साथी मात्रै। अनि म त्यो मैले सोच्नै सकिनँ, मैले त्यो जवाबै दिएन, केही जवाब नदिइसकेपछि अनि घर आएर मम्मीलाई समेत त्यो कुरा भनेँ मैले। अनि त्यो कुरा गरिसकेपछि अनि मम्मीले अब तिमी पढी लेखेछौ होइन, तिमी पढी लेखेछौ होइन, अब त्यो केटा अब कस्तो छ, बानी व्यवहार कस्तो छ, के छ कस्तो छ, घर कस्तो छ थाहा भएन भनेर। अनि ठिक छ मम्मी, तपाईँले जहाँ बिहे गर्न भन्नुहुन्छ म त्यहीँ गर्छु भनेर त्यो चाहिँ जवाब दिएँ मैले। अनि त्यो केटाले घरमा के भनिरहेछ भने म त्यो केटीलाई पाएन भने म मरिदिन्छु भनेर भनेछ। अनि त्यो भनिसकेपछि त्यो केटाको परिवार चाहिँ ले चाहिँ भन्न आउनुभयो यता मम्मी कहाँ। अनि मम्मीसँग अब के के कुरा भयो त्यो मलाई थाहा भएन, मम्मीले पनि मलाई भन्नु भएन। त्यो कुरा गरिसकेपछि अनि मम्मीले मान्नुभयो कि, मानिसकेपछि मलाई भन्नुभयो अनि ठिक छ मम्मी, अब तपाईँको इच्छा छ, मेरो पनि इच्छा छ। के थियो भन्दाखेरि तपाईँ एक्लै हुनुहुन्छ मम्मी, अनि म पनि सोचिरहेको थिएँ कि अब गाउँमै बिहे गर्न पाएको भए म पनि अब तपाईँको नजिक हुन पाएको भए होइन, तपाईँले पनि हेरदेख गर्न सक्थेँ होइन। अब टाढा गइसकेपछि कस्तो छ भनेर हेरदेख सबै, अब बिरामी भएको बेला अब तपाईँलाई कसले खाना पकाइदिने, कसले के गरिदिने होइन, अनि त्यही भएर पनि मलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ भनेर मैले ओके गरेँ।
साँझ बिहान के छ कसो छ भन्न पाइयो।
हाम्रो ओके गरिसकेपछि हाम्रो अब बिहे भयो। बिहे पश्चात त उहाँले एकदमै साथ दिनुभएको छ मलाई। म भन्दिनँ अब सुरुमा घर परिवारले पनि साथ दिए, तर अहिले आएर चाहिँ अलि घरमा पनि अब घरमा भन्छन् नि, अब के भन्छन् अब दुईवटा भाइ हुनुहुन्छ, म अब जेठी बुहारी, अब घरमा देवर देउरानी पनि छन्। अब घरमा अब अर्को बुहारी आइसकेपछि त भन्छन् नि त्यो खालि अब कुराहरू विचारहरू नमिल्ने
त्यो खालि अब कुराहरू विचार नमिल्ने कुराहरू भएन।
विचारहरू नमिल्ने कुराहरू त्यो त सामान्य नै भयो।
कुरा त्यो अवस्था चाहिँ भयो, त्यो भयो। अनि चाहिँ म चाहिँ मम्मीलाई चाहिँ एकदमै सपोर्ट चाहिँ गर्छु। अहिले पनि उहाँको साथ मैले पाइरहेको छु, तर घरको साथ चाहिँ पाएको छैन। चाहिँ अहिले राम्रो चलिरहेको छ। अब बिचमा चाहिँ मम्मीको हात बाँचेको थियो, त्यसले त्यो हात बाँचेको गर्दाखेरि मलाई त्यो बेला चाहिँ एकदमै तनाव पनि भएको थियो र असर पनि परेको थियो म माथि त्यो बिचमा मम्मीको हात भाँचेकोले। अब किनकि अब म अब CBWN लागिसकेपछि गाह्रो भएको थियो, किनकि मलाई यहाँ 9 बजे पुग्नुपर्ने अफिस, अनि त्यसपछि बिहान उठेर खाना पकाउनु पर्ने, अब खाना पकाइसकेपछि उता मम्मीको फेरि हेरदेख गर्न जानुपर्ने, अब न यता म्यानेज गर्ने कि उता म्यानेज गर्ने पनि एकदमै तनाव भइसकेको थियो मलाई त्यो बेला, र असर पनि परेको थियो मलाई। तैपनि अब कसरी म्यानेज गर्ने मलाई नै थाहा भएन कि त्यो म्यानेज चाहिँ गरेँ कि बिहान म 4 बजे उठेर हो कि 3 बजे उठेर होस् कि खाना पकाएर यता उता खाना पकाएर अनि नानी बाबुलाई अब टिफिन गरेर सबै पढाएर पठाएर त्यसपछि यता मम्मीलाई पनि गरेर अब सबै गरेर त्यसपछि म यहाँ अफिस आएर पनि भ्याएको छु अहिले र गरिराखेको छु।
अनि अब ठ्याक्कै CBWN कुरा आइहाल्यो, यहाँ चाहिँ कसरी जोडिनु भयो, CBWN यात्रा चाहिँ के रह्यो, कसरी काम गरिरहनु भएको छ भन्ने कुरा पनि अलिकति जोडौँ न होइन?
यसमा चाहिँ म अब भन्नुपर्दा यही अब बसन्त सरकै र चन्द्रकला आन्टीकै फेरि कुरा जोडेँ। यसमा म चाहिँ उहाँकै एकदम सपोर्ट छ, किनकि जब उसमा एडभोकेसीमा काम गरिरहँदाखेरि मलाई बसन्त सरले पनि एकदम उत्साहित गर्नुहुन्थ्यो, नानी तिमी अगाडि बढ्नुपर्छ, पढ्नुपर्छ र अब तिमी अब तिम्रो उमेर छ गर्नलाई, अब तिमी अब एउटा द्वन्द्व पीडित हौ, अब आफ्नो न्यायको लागि आफ्नो अभियानको लागि अगाडि बढ्नु पर्छ भनेर उहाँले एकदमै मलाई सपोर्ट दिनुहुन्थ्यो, गरिदिनुहुन्थ्यो। आन्टीले पनि त्यस्तै मलाई सपोर्ट दिइराख्नुहुन्थ्यो। त्यो गरिरहँदाखेरि म चाहिँ सुरुमा चाहिँ गाउँमा म उसमा बाल विकासमा मदरसामा पढाउँथेँ। अनि मदरसामा पढाउँदाखेरि ठ्याक्कै एक दिन मलाई आन्टीले फोन गर्नुभयो, यस्तो यस्तो छ भनेर भनिसकेपछि त्यहाँबाट म यसमा CBWN चाहिँ जोडिएँ र यसमा जोडिरहँदाखेरि मैले धेरै कुराहरू सिक्न पाएँ। अब यसमा चाहिँ हाम्रो यो CBWNले आफ्नो यही द्वन्द्व पीडित प्रभावित महिलाहरूको काम चाहिँ गर्छ। अब न्यायको लागि चाहिँ हामी लडिराखेका छौँ, हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ यसले यसमा फेरि कुनै त्यस्तो कार्यक्रम छैन, बजेट छैन। हामी आफै चाहिँ अब बजेट विनियोजनका लागि चाहिँ प्रत्येक अब स्थानीय तहहरूमा वडा कार्यालयमा हुन्छ कि अब गाउँपालिका नगरपालिकामा चाहिँ आफै चाहिँ अब बजेट विनियोजनको लागि चाहिँ चिठी चाहिँ हामी निवेदन दर्ता गराएर उहाँहरूले अब बजेट छुट्यायो, अब कसरी उहाँहरू बजेटको लागि चाहिँ गरेर चाहिँ त्यसरी नै गरेर अब कार्यक्रम चाहिँ ल्याएर अब त्यसो गरिरहेका छौँ। अब अगाडि अब बढिराख्ने कुरा चाहिँ छ।
अब यसमा सबैले पनि जोड्नु होला जस्तो यसरी कार्यक्रम माग्न चाहिँ अझ विशेष गरी स्थानीय तहमा गइरहँदा स्थानीय सरकार को चाहिँ प्रतिक्रिया अथवा उहाँहरूको तपाईँहरूप्रतिको सहानुभूति, समर्थन अथवा सानो ठुलो रकमको सहयोग कतिको पाउनु भएको छ अथवा उहाँहरूको प्रतिक्रिया के छ?
हजुर, अहिलेसम्म त हामी चाहिँ अब स्थानीय तहमा चाहिँ यो बजेटको लागि गइराखेका छौँ होइन। अब बैजनाथ गाउँपालिकाले छुट्याएर पीडितको लागि चाहिँ बजेट छुट्याएर पनि गाउँपालिकाले चाहिँ पीडितहरूलाई त्यही बैजनाथकै पीडितहरूलाई बाख्रा वितरण पनि गरिसक्यो धेरै बाख्रा वितरण गरिसक्यो। र जुन आर्थिक स्थिति कमजोर भएका पीडितहरू जुन बाख्रा पालन नगर्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ अब औषधि उपचारको लागि आवश्यकता छ भनेर औषधि उपचारको लागि पनि अब बिमा गराउने कुरा चाहिँ भइरहेको छ। त्यो चाहिँ हामी चाहिँ त्यो प्रोसेसमा छौँ पनि अहिले। अनि अब यहाँ यता नगरपालिकामा चाहिँ छुट्याउने कुरा छ, अब कति छुट्याउने कुरा चाहिँ हामीलाई थाहा भएन चाहिँ। अब छ यस्तै अरू पालिकामा पनि अब गइराखेका छौँ। अब छुट्याउने नछुट्याउने अब स्थानीय तह उहाँहरूको चाहिँ छ।
उहाँहरूकै चाहिँ
अब कुनै
तर पनि भेटघाटका क्रममा उहाँहरूले दिने प्रतिक्रियाहरू कुराहरू हुन्छ नि त।
भेटघाटको क्रममा अब यही कुरा हाम्रो नगरपालिकाकै कुरा गरौँ, नेपालगञ्ज पालिकाकै कुरा, मेयर साहबसँग कुरा गर्ने गयो भने उहाँले के जवाब दिनुहुन्छ भन्दाखेरि म द्वन्द्व पीडितको उसमा चाहिँ म समय दिन सक्दिनँ भनेर सिधै जवाब दिनुहुन्छ कि उहाँले।
अहिलेको मेयर त्यसो
अहिलेको हजुर अहिलेको मेयर। तर चाहिँ अर्कै जुन महिला तथा बालबालिकाको म्याडम हुनुहुन्छ उहाँसँग चाहिँ हजुर मन्जु म्याडम, उहाँ चाहिँ एकदमै राम्रो कुरा गर्नुभएको थियो हामीसँग चाहिँ होइन, तपाईँहरू आउँदै गर्नुहोस् होइन यस्तो कार्यक्रममा, हामी पनि तपाईँहरूको कुरा बुझ्छौँ होइन, बुझ्दै जाँदाखेरि हामी पनि केही सहयोग गर्न सक्छौँ कि भनेर चाहिँ उहाँ चाहिँ हामीसँग नै एकदमै राम्रो चाहिँ सुझाव पनि दिनुभयो र प्रतिक्रिया पनि दिनुभयो र प्रतिबद्धता पनि जनाउनु भएको छ उहाँ।
मन्जु
अब हामी सक्दोसम्म आफ्नो तर्फबाट या यहाँबाट केही सहयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ गरेर चाहिँ दिनुभयो उहाँले।
त्यो चिजका लागि पैरवी गर्ने कुराहरू।
जस्तो अहिलेसम्म तपाईँले थाहा पाउनु भए अनुसार स्थानीय सरकारहरूले चाहिँ द्वन्द्व पीडितहरूको सवालमा हामी जुन अवस्थाबाट गुज्रिरहेका छौँ यो कुराहरूमा अब गरेको राम्रो काम चाहिँ तपाईँले के पाउनुहुन्छ?
अहिलेसम्मको स्थानीय सरकारले राम्रो काम गरेको त म खासै त्यस्तो त थाहा पाउँदिनँ, किनकि अहिलेसम्म म जति पनि हामी पालिकामा गइरहन्छौँ पीडितहरू हामी आफ्नो न्यायको लागि होइन जाँदाखेरि कुनै कुनै ठाउँमा कस्तो छ भन्दाखेरि उहाँहरूले हाम्रो कुरै नसुनिदिने के, हामी पीडित हौँ भन्ने कुरा यहाँ यिनीहरू त द्वन्द्व पीडित हुन् भन्ने कुरा चाहिँ सिधै जवाब दिइदिने भन्ने कुरा चाहिँ उहाँहरूबाट पनि प्रतिक्रिया आउँछ कि एकदमै त्यो अर्कै खालको
एकदम
हेयको दृष्टि के
हेपेको जस्तो के हेराएको दृष्टि पनि अनि त्यस्तो हो
हेपेको जस्तो, हलुका रूपमा लिएको जस्तो, यो त एकदम गम्भीर विषय हो नि त होइन?
छ एउटा छ
अनि त्यो कुरालाई चाहिँ वास्तै नगर्ने क्या।
नगर्ने जस्तो कुरा छ। हजुर
द्वन्द्व पीडितबाट गुज्रिएका व्यक्तिहरू, प्रभावित व्यक्तिहरू, पीडित व्यक्तिहरू त्यो ठाउँमा नपुगेर त होला त्यस्तो हुने।
होला। अब कतिपय पीडितहरू के छ भन्दाखेरि वास्तविक पीडितहरू पनि म पीडित हुँ भन्ने कुरा थाहै छैन कि उहाँहरूलाई अहिलेसम्म पनि अझै पनि छन् किनकि हामी त्यस्तो वास्तविक पीडितहरूको पहिचानै गर्न सकेका छैनौँ के।
अझै पनि त्यस्तो हुनुहुन्छ धेरै।
त्यो पहिचान नगरेसम्म उहाँहरूको अब उहाँहरूले चाहिँ आफूलाई चाहिँ कसरी हामी चाहिँ न्याय पाउने कुरा भन्ने पनि उहाँहरूलाई चाहिँ अहिलेसम्म केही थाहा नै छैन। अनि त्यस्तै पीडितहरूलाई चाहिँ हामी अगाडि ल्याउने चाहिँ कोसिस गरिराखेका छौँ अब पहिचान गरेर होइन, अब लागि परेको छ यसमा पनि, किनकि हामी त अब न्यायको अभियानमै लडिराखेका छौँ नि त। न्यायको अभियानमा लड्दाखेरि चाहिँ हामी वास्तविक पीडित को हुनुहुन्छ चाहिँ हामी उहाँहरूको लागि के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ लागि परेछौँ अब यसमा।
त्यो वास्तविक पीडितहरूलाई पहिचान गर्नको लागि अहिले के गरिराख्नु भएको छ तपाईँहरूले?
अब हामी यस्तै यही CBWN मार्फतबाट हामी चाहिँ फिल्डमा कहिले कहिले आफ्नै अब बजेट आफै उठाएर चाहिँ हामी जाने गर्छौँ। अनि जाँदाखेरि चाहिँ उहाँ सानो एउटा चाहिँ कार्यक्रम गरेर हामी चाहिँ अब सकेसम्म समुदायका अब पीडितहरू हुनुहुन्छ जुन ठाउँमा हामी जान्छौँ त्यो समुदायका पीडितहरूलाई चाहिँ सहभागी गराउँछौँ। अनि सहभागी गराइसकेपछि उहाँहरूसँग पनि कोही हुनुहुन्छ कि भने यस्तो पीडामा यस्तो द्वन्द्वको क्रममा होइन कोही यातना पाउनुभएको या फेरि यस्तो यस्तो घटनामा पर्नुभएको भन्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ कोही भन्नुहुन्छ कि हामीलाई त यस्तो कुरा थाहा पनि थिएन, हामी पनि द्वन्द्व पीडित हौँ भन्ने कुरा पनि उहाँले व्यक्त गर्नुहुन्छ कि हामी थाहै थिएन भन्नेबाट त्यहाँबाट चाहिँ हामी लिन्छौँ।
हो, कति कुराहरू ए म पनि यो बाटो यसको प्रभावित हो, भिक्टिम हो भनेर थाहा पाउनको लागि त्यो विषयमा ज्ञान पनि त हुनु पर्यो होइन?
हजुर हुनु पर्यो।
यस्तो कुरा सुनिरहँदा मलाई यो कुरा सुनिरहँदा मलाई चाहिँ कस्तो लाग्यो भनेपछि ठाउँहरू छ अझै पनि जो चाहिँ यी प्रविधिहरूसँग एक्टिभ छैन कि उनीहरू जोडिन सके छैनन्, जोडिए पनि इन्फर्मेसनका कुराहरू के हो, साँचो सूचनाका कुराहरू हामीले जान्नुपर्ने के हो भन्ने कुरा थाहा छैन।
छैन, छैन छैन।
मान्छेले खोजेपछि ती कुराहरू आउने त हो।
हजुर
त्यसो भए त समाजमा गएर त्यस्तो ठाउँमा गएर त्यो आउटरिच टाइपको के त्यहाँ गएर उहाँहरूलाई चाहिँ द्वन्द्व पीडित भनेको यो हो, त्योबाट प्रभावित व्यक्तिहरू यस्तो, पीडित व्यक्तिहरू यस्तो भनेर बताउन त आवश्यकता रहेछ नि त अझै पनि।
छ। यो त अब स्थानीय सरकारले पनि खास यो गरिदिनु पर्ने, हामीले पहल त गरेछौँ होइन स्थानीय सरकारसँग कि अब को वास्तविक पीडित हुनुहुन्छ आफ्नो आफ्नो वडाको आफ्नो आफ्नो वडाकै अब वास्तविक पीडितहरूको चाहिँ पहिचान गरेर उहाँहरूले नै आफै तथ्याङ्क सङ्कलन गरिसकेपछि त आइहाल्छ त्यहाँबाट। तर के गरिदिन्छन् भने सुनवाई नै गरिदिन्नन्, अहिलेसम्म सुनवाई नै छैन।
त्यसो भए त स्थानीय सरकारले त अहिलेसम्म पनि जो वास्तविक पीडितहरू कतिजना हुनुहुन्छ भनेर त्यो तथ्याङ्कहरू त अद्यावधिक नगरेको अवस्था पनि त छैन भन्ने हामीले जानकारी पाइरहेका छौँ।
छैन, स्थानीय सरकारले त्यो उनै गरेको छैन अहिलेसम्म। अब त्यो गरिनु पनि पर्छ, किनकि अब स्थानीय सरकारले जबसम्म कि हामी पीडितहरूको तथ्याङ्क सङ्कलन नगरेसम्म हामी अब जुन पुस्ताबाट हामी आयौँ, म पछिका पुस्ताहरू पनि त अब हामी न्याय अहिलेसम्म पाएकै छैनौँ, अगाडि पनि पाउने भन्ने कुरा छैन, ठेगानै छैन पाउने भन्ने कुरा।
ठेगान छैन, ठेगान छैन।
तर हामी पछि आएका पुस्ताहरू पनि त थाहा हुनु पर्यो नि, अब थाहा हुनु पर्यो कि
थाहा हुनु पर्यो,
सत्य र न्यायको पहुँचमा उनीहरू पुग्न सक्ने बाटो हुनु पर्यो।
बाटो हुनु पर्यो। हजुर, अनि किनकि अब जबसम्म अब कार्यालयहरूमा अब स्थानीय तहमा अब वडा कार्यालय भनौँ कि अब गाउँपालिका होइन, अब तहसम्म, प्रदेश स्तरीय सबै तहसम्म होइन, गाउँ गाउँमा जब उनीहरूले चाहिँ तथ्याङ्क सङ्कलन वास्तविक पीडितहरूको सङ्कलन नगरेसम्म कि को कति पीडित छन्, कति बेपत्ता छन्, कति मृतक छन्, कति यातना पाएका, कति यौनजन्य हिंसामा परेका महिला दिदीबहिनीहरू हुनुहुन्छ, वास्तविक पीडितहरू जब तथ्याङ्क सङ्कलन नगरेसम्म चाहिँ कसरी थाहा पाइन्छ त?
बाटो हुनु पर्यो।
हामी थाहा पाइन नि त।
हो नि,
यो त सरकारको दायित्व हो र दायित्व र हामीले थाहा पाउने अधिकार पनि, हामीले सत्य थाहा पाउने अधिकार यो त सरकारले गरिदिनु पर्ने हो, यो गर्नु पर्यो र सरकारले गरिदिनुपर्छ।
हो नि, गर्नुपर्छ हो नि, नत्र त्यो अभिभावकत्व निभाउनु पर्ने ठाउँमा जाने थपक्क बस्ने होइन भने त ती कुराहरूलाई प्रमाणित गर्नका लागि
हामी जुन अहिले अवस्थामा छौँ होइन, जुन अवस्थामा छौँ हामीलाई पुर्याउने जो हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ अहिले हामीलाई चाहिँ यो अवस्थामा गराएर चाहिँ आफू चाहिँ एउटा कस्तो के सत्तामा भन्छन् कि सत्तामा चाहिँ बसेर उहाँ चाहिँ कुर्सीमा चाहिँ बसेर आराम गर्ने, हामीलाई चाहिँ यो अवस्थामा चाहिँ राखेर हामीले चाहिँ खै त
सत्तामा
घरको न घाटको बनाउनु,
अहिलेसम्म कुनै घरको न घाटको सामान्य जीवन पनि
सामान्य जीवन पनि बिताउन
बाँच्न नपाउने,
बाँच्न हो, त्यस्तो अवस्था चाहिँ पारेको छ।
सत्ता लिप्तामा मस्त हुने, सत्ता लिप्सामा।
हो नि।
त्यही त
अब मलाई चाहिँ यति कुरा सुन्दा कस्तो लाग्यो भनेपछि यदि द्वन्द्व पीडित द्वन्द्व प्रभावितका मुद्दालाई गम्भीरतापूर्वक नहेरेर सुरुमा त स्थानीय सरकारले गर्नु पर्यो। स्थानीय सरकारले यस्ता प्रमाणहरू यस्ता सत्य तथ्य कुराहरू अद्यावधिक गरेन भने एउटा यस्तो समय आउँछ भावी पुस्तालाई चाहिँ हामीले यी कुराहरू सुनाउँदा एकादेशको कहानी भनेर सुनाउनु पर्ने पनि हुनसक्छ, त्यो अवस्था नपाइकन हो, त्यो अवस्था आउँछ
हो। र पीडितहरूले न्याय नपाइकन चोला छोड्नुपर्ने अवस्था आउँछ। त्यो किनभने बिस्तारै समय हो, कसैको चाहिँ पाबन्दीमा हुँदैन, यो आफ्नो गतिमा चाहिँ बितिरहन्छ। त्यो हुँदाखेरि अहिलेको पुस्ता सकिँदै जाँदा नयाँ पुस्ता आउँदै गर्दा द्वन्द्व र द्वन्द्वका मुद्दाहरूसँग सम्बन्धित कुनै पनि तथ्याङ्क अद्यावधिक भएको पाइएन र त्यो खालको कुनै तथ्याङ्क नै भएन भनेपछि भोलिका दिनमा चाहिँ पीडितका पुस्ता दर पुस्ताहरूले न्याय पाउने कुरामा र उनीहरूको न्यायको यात्रामा, न्यायको बाटोमा, न्यायको लडाइँमा उनीहरू कसरी अगाडि बढ्ने, के आधारमाथि टेकेर अगाडि बढ्ने, त्यो एउटा प्रश्न त उब्जिन्छ नि त।
हो नि।
यसरी त यसो गरिकन त चाहिँ राज्य सत्ता चलाउनेहरू चाहिँ सरासरी यो चिजबाट चाहिँ
वञ्चित के पछाडि परिराखेका छन् ऊ हो
पछाडि उ गरेको जस्तो भयो नि त, पछाडि सरेको जस्तो
पछाडि सर्ने अनि
सर्ने
भयो नि त। सकेसम्म त्यो कस्तो भयो भने यो मुद्दालाई चाहिँ हातै नलाउँ अथवा यो मुद्दासँग सम्बन्धित कुनै अभिव्यक्ति नै नदिउँ, यो चिजमा सँग रिलेटेड केही कामै नगरौँ, योसँग चाहिँ यो चिजसँग चाहिँ टाढै बसेको राम्रो भन्ने खालको एउटा हुन्छ नि,
कुनै
केही समय हामी यो विषयमा बोल्दैनौँ होला, त्यसपछि अरूले कति बोल्छन् आफै सकिन्छ भन्ने खालको पनि हो, त्यस्तो पनि हुन्छ।
त्यो बिस्तारै सकिन्छ भन्ने खालको। अरू के छ?
ए त्यस्तो हुन्छ, तर यस्तो चाहिँ हुनु भएन के, यो हुन दिनु हुँदैन पनि।
यस्तो चाहिँ हुनुहुन्थेन
त्यस कारणले गर्दा तपाईँ हामी काम गरिरहेछौँ र यसलाई चाहिँ सबैले अब जस्तो सरकार पक्षदेखि लिएर समाजदेखि लिएर हामी सबैले हाम्रो मुद्दा भनेर लाग्नु पर्यो।
हो उहाँहरू
हामी सबैले एकअर्काको त्यो सहानुभूति परानुभूति के भन्छन् ती कुराहरू महसुस गरेर चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
लाग्नुपर्छ। र यो सरकारले पनि अब यो स्थानीय तहबाटै र त्यो प्रदेश स्तरीयसम्म नै प्रदेश तह सँगसँगै पनि सरकारले जुन सत्ताले चलाइरहेको छ त्यो सरकार सत्ताले चाहिँ गरिदिनु पर्यो हाम्रो यो पीडितको लागि चाहिँ
सँगसँगै
हो नि। उसरी हेर्ने हो भने जस्तो मैले एकैछिन कुरा काटेँ किनभने तपाईँसँग त्यो कुरा रिलेट गरिरह भएर, जस्तो अहिले सत्तामा पुग्नेहरू, नीति निर्माणको तहमा पुग्नेहरू तिनै तहको सरकारमा हेऱ्यो भने कोही पनि नगएको भन्ने त हुनुहुन्न नि त।
न्यायको लागि।
त्यो अवस्थाबाट गुज्रेर परिवर्तनका लागि लडेकाहरू चाहिँ कहीँ न कहीँ कुनै न कुनै ठाउँमा त हुनुहुन्छ नि त।
गुज्रे हो
कुनै ठाउँमा कार्यकारी अधिकारीका कार्यकारीका रूपमा हुनुहुन्छ भने कुनै ठाउँमा नीति निर्माणको तहमा चाहिँ बसेर चाहिँ नीति निर्माणमा चाहिँ उ गर्ने कुरा गरिरहनु भएको छ। त्यो हुँदै गर्दा सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनका लागि खै त उहाँहरूले प्रभावकारी नीति निर्माण गरेको, प्रभावकारी कार्ययोजना अघि सारेको, त्यो कुरामा चाहिँ उहाँहरूको चाहिँ उसमाथि नै प्रश्न उठ्छ। किनभने हिजो जे कुराको लालसा देखाएर उहाँहरू त्यो चिजमा होमिनु भएको थियो, त्यो त अहिले कसैले पनि प्राप्त गरेको, त्यो खालको अनुभूत गरेको र सन्तुष्ट भएको भन्ने कुरा त कतै पनि पाइँदैन जस्तो मलाई लाग्छ।
छैन, पाइँदैन।
सन्तुष्ट को हुने भन्ने कुरा हो।
हो हो।
तपाईँ हामी जस्तै मान्छे होइन र, छैनौँ त हामी सन्तुष्ट, त्यही कुरा हो। त्यसको लागि अब चाहिँ अब जस्तो हामीले निरन्तर रूपमा सरकारलाई झकझक्याइरहेका छौँ, हामीले गर्नुपर्ने कुराहरू अब कसरी बढ्नु पर्ला?
अब कसरी बढ्नु पर्ला भन्दाखेरि अब स्थानीय तहसम्मै जब स्थानीय सरकारले नै हामीलाई अब कुनै यस्तो छ कि कुनै कुराको केही छ भन्ने कुरा हामीलाई चाहिँ जानकारी दिँदैन के, त्यो जानकारी नपाइकन हामीले पनि त्यो को उस विषयमा जानकारी नपाइकन पनि हामीले कसरी अगाडि बढ्ने होइन। हामीले अब यो न्यायको अभियानमा अगाडि बढिराखेछौँ स्थानीय तहसम्म पनि, स्थानीय तहबाट पनि सुरु गर्नुपर्ने, किनकि हामी जब आफ्नो मुद्दालाई लिएर स्थानीय तहमा गयौँ भने उहाँहरूले हाम्रो सुनवाई नै गरिदिनुहुन्न, हाम्रो कुरा नै सुनिदिनुहुन्न। जबकि हाम्रो कुरा नै उहाँहरूले नसुनिदिएपछि हामी कोसँग हामी आफ्नो कुरा भन्न जाने अनि कोसँग भन्ने, अनि नभनेसम्म अनि उहाँहरू नसुनिदिएसम्म चाहिँ हाम्रो कुरा कसले सुनिदिने, माथिसम्म त पुग्दैन।
भन्न जाने।
स्थानीय तहले सुनिदिएपछि उहाँहरूले पनि अरू प्रदेश या सम्म होइन उहाँहरूले पुर्याउने उहाँहरूको काम हो होइन। जब स्थानीय तहसम्म माथि स्थानीय तहले माथि तहसम्म पुर्याइसकेपछि पनि हाम्रो आवाज उहाँसम्म पुगिसकेपछि ओ यस्तो हो भन्ने कुरा चाहिँ उहाँहरूसम्म पुग्छ नि। उहाँसम्म पुगिसकेपछि पनि अब हामीले चाहिँ न्यायको अभियानमा यो यो छ भन्ने कुरा पीडितहरूको कुरा उहाँहरू सुनिसकेपछि पनि उहाँसम्म पनि केही छ कि ओहो पीडितहरूको कुरा यो छ उस्तो छ भन्ने कुरा उहाँहरूले बुझिसकेपछि यो यो कुरामा चाहिँ पीडितहरूलाई आवश्यकता छ या चाहिन्छ भन्ने कुरा या परिपूरणका कुराहरू जुन अहिले उहाँ लक्ष्मीजीले भन्नुभयो सङ्क्रमणकालीन न्यायको अवस्था यस्तो छ कि अहिलेसम्म पनि त्यो सङ्क्रमणकालको अवस्था चाहिँ टुङ्गेकै छैन। त्यो कहिले टुङ्गिने हो त? सरकारले कहिले टुङ्ग्याउने हो त्यो? त्यो त पीडितहरूको कुरा नसुनिकन न हामीले र नदिकन हुँदैन, सम्भवै छैन।
र उनीहरूलाई सत्य र न्याय नदिइकन त समाधान सम्भवै छैन।
र हामीले पीडितहरू पनि अब सरकारले चाहिँ झकझक्याउनु पर्छ, बिचबिचमा नझकझक्याइकन सरकारले सुन्दै सुन्दैन, त्यो झकझक्याउनु पर्छ हामीले।
हो,
नरुने बच्चाले दुध पनि पाउँदैन भन्छ नि,
हो,
हामीले भनिरहेको कुरा सरकारलाई थाहा नभएको होइन नि त, तर
थाहा हो, थाहा
थाहा नभएको त
अब चाहिँ
छ तर
नियतै हो।
दबाब दिन आवश्यक छ
थाहा भए पनि थाहा नजस्तो कुरा गर्छ कि नभए जस्तो, वास्ता नगर्ने, वास्ता नगर्ने।
नभए जस्तो गरेर, त्यही भएर हो। अब स्थानीय सरकारले पनि सुनेन, अब प्रदेश सरकार केन्द्र सरकारको कुरा अलिकति राखौँ, अहिले छेउमै राखौँ। स्थानीय सरकारमा द्वन्द्व पीडित द्वन्द्व प्रभावितहरू पुगे
स्थानीय तहमा त पुगेकै छन् भन्नु पर्यो होइन, किनकि हामी प्रत्येक वार्डमा पनि गइराखेछौँ हामी।
नै? नै मैले भन्न खोजेको सो तपाईँहरू काम लिनको लागि भन्दा पनि स्थानीय सरकारमा नेतृत्व गर्ने तहमा चाहिँ पुगे कि नै भन्न खोजेको।
हजुर, त्यो त पुगेको छैनन् भन्नु पर्यो।
पुगेको छैन है। पुगेको भए हाम्रो पक्षमा पनि केही काम हुन्थ्यो होला, गम्भीरतापूर्वक लिन्थ्यो होला।
पुगेको भए सायद हाम्रो कुरा पनि सुनवाई हुन्थ्यो कि एउटा संस्थागत सुधार पनि हुन्थ्यो कि, किनकि जबसम्म हामी आफ्नो दुःख व्यक्त गर्ने ठाउँ हामी जब पाउनौँ नि तबसम्म चाहिँ हाम्रो सुनवाई हुँदैन कि। त्यो तहसम्म त पीडित त पुग्नै पर्छ र प्रत्येक तहमा पुग्नुपर्छ पीडित, तब नत्र भने हाम्रो सुनवाई हुँदैन।
हामीले छुटाउनै नहुने कुराकानी द्वन्द्वको सवालमा कुरा गरिरहँदा होइन, हामी यो विषयमा बहस गरिरहँदा धेरै कुराहरू भइसकेका छन्। छुटाउनै नहुने कुराहरू चाहिँ के हुन् जस्तो मान्नुहुन्छ? किनभने तपाईँ त यहीबाट भएर यहीमा काम गरेर अहिले पनि यही सवालमा अझ सबैलाई समेट्ने गरी अब चाहिँ काम हुनुपर्छ, मैले पनि काम गर्नुपर्छ, त्यो एउटा जिम्मेवारी तपाईँले लिनुभएको छ नि त, सो जिम्मेवारी लिनुभएको हो। अब चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ? अबको कदमहरू के हुन्छ?
त्यस्तो खासै अगाडि त मैले सोचेको छैन होइन।
हजुर,
त्यही पनि के हुनुपर्छ भन्दाखेरि जुन हामी अब पुस्ता हस्तान्तरण भन्नु पऱ्यो नि होइन, हामीले अब जुन पुस्ताबाट हामीमा अब हस्तान्तरण भयो, हामीबाट पनि हामी अगाडिका पुस्ताहरूबाट पनि हस्तान्तरण हामीबाट उहाँबाट, किनकि अहिलेसम्म पनि अब यत्रो 22-23 वर्ष बितिसक्दा पनि न्याय नपाउने अवस्था छ, अगाडि पनि पाउनुपर्छ भन्ने त्यो अवस्था छैन होइन,
हो
ठेगान छैन।
ठेकान पनि छैन होइन। तर स्थानीय तहसम्म पीडितहरूको सवालमाथि जुन तथ्याङ्क सङ्कलन भन्नुको कुरा जुन गरिने अघि होइन, तहले तहसम्म माथिसम्म त्यो गरेर राखिदिएपछि कुन पक्षबाट कति पीडित के भोगाइ भयो, कतिजना पीडित भए, कुन कुन पीडित हुन् भन्ने कुरा सबै क्लियरली राखिसकेपछि होइन, हामी न्याय नपाएको अवस्थामा पनि हामी जुन पुस्ता हस्तान्तरण गर्छौँ उनीहरूले चाहिँ हामी पछिको पुस्ताले चाहिँ न्यायको लागि सजिलो हुन्छ उहाँहरूलाई, कि हामीभन्दा पछाडिका पुस्ताहरूको कुन अवस्थाबाट गुज्रिराखेछन् भन्ने कुरा उहाँहरूले चाहिँ आफूले चाहिँ आवाज उठाउन सजिलो हुन्छ भन्ने कुरा
तपाईँ पछिको पुस्ताले पनि न्यायको लागि लडाइँ लड्न सक्ने भयो।
हो नि। अब जस्तो तपाईँले पो तपाईँको आँखै अगाडि ती घटनाहरू भएर त्यसलाई अपनत्व लिनुभयो, यसमा म बोल्नुपर्छ, त्यसले तपाईँलाई प्रत्यक्ष रूपमा असर गर्यो।
भएर असर गर्यो।
तपाईँले त्यो देख्नु हुन्थेन भने अब तपाईँको आमाले मात्रै देख्नुहुन्थ्यो हुन्थ्यो भने चाहिँ तपाईँको आमाबाट तपाईँले सुन्नुहुन्थ्यो, तपाईँको लागि एउटा मैले सोचिरहेको बुवा छैनन्, बुवा भइदिएको भए भन्ने चाहिँ हुन्थ्यो। त्यो क्रूरता देख्नु भएन, त्यसको विरुद्ध बोल्नुपर्छ, त्यसलाई अपनत्व लिनु भएको छ नि त।
हजुर,
तर प्रत्यक्ष रूपमा त्यो नदेखेका सन्तानहरूले त त्यसलाई अपनत्व लिने कुराहरू हुन्छ होला कि नै जस्तो लाग्ने के, त्यो कुराहरू झन्झट मान्ने कुराहरू हुन्छ नि त।
थाहा पाउन। कोही कोही त सुन्न पनि चाहन्नन् के यस्ता कुराहरू, त्यस्तो हुन्छ नि त। कोही कोही अब ह्या यो त बितिसकेको कुरा हो, यो त म सुन्दैन, कति कुरा निकालेको म सुन्न चाहन्न भन्ने कुरा पनि कोही कोही मानसिक स्थितिमा हुन्छ नि, त्यस्तो हुन्छन् बच्चाहरू त्यस्तो होइन।
कति कुरा निकालेको अब।
त्यही भएर पनि अब यो पुस्ता हस्तान्तरणको कुराहरू जुन उसमा आइरहेको छन् होइन, त्यसमा अब सरकारले यसैसम्म त्यो गरिसकेपछि पनि हामी न्यायको कुराहरू चाहिँ सजिलो हुन्थ्यो कि भनेको अगाडि भावी पीडितहरूलाई भनेर।
एउटा मलाई चाहिँ कस्तो लागेको कुरा चाहिँ अब हामी समग्र त्यो कुराहरूबाट हुँदै हुँदै फ्लोमा हामी सरकार पक्षसम्म पुगिसक्यौँ, अब फेरि अगाडि नै गयौँ भन्ने पनि होला। त्यति बेला जब तपाईँ त्यो मनस्थितिबाट गुज्रिरहनु भएको थियो नि त, त्यो कुरा अहिले पनि म आँखा चिम्म गरेर त्यो कुरा सम्झेँ भने मलाई गाह्रो हुन्छ भन्नुभयो। त्यति बेला तपाईँलाई बुवासँग बिछोड भयो, त्यसपछि आमासँग पनि भयो के? कसैसँग अहिलेको अवस्था हुन्थ्यो भने ती बालबालिकाहरूलाई एक खालको हेरचाहको कुराहरू त्यस्तो हुन्थ्यो होला। हामीले सरकारसँग खोजेको त निश्चित रकम होइन नि त, त्यो अभिभावकत्व लिइदियोस्, जुन कुराहरूबाट गुज्रिएर मनस्थिति बन्यो त्यसले गर्दा तपाईँको हौसला नहुने कुरा, मनस्थिति बिग्रिने कुरा होइन, केही कामहरू गर्दाखेरि पनि एउटा नर्मल मान्छेको हौसला हुन्छ, आत्मविश्वास हुन्छ, त्यो तपाईँ हामी जस्तो अथवा मतलब जो प्रभावित छन् उनीहरूको नहुन सक्छ के, त्यो बढाउनको लागि काम गर्नुपर्ने हो नि त सरकारले।
होइन होइन, हजुर।
तपाईँ एउटा त्यो द्वन्द्वबाट प्रभावित भएर मारिएको बाउको छोरी मात्र होइन नि त, तपाईँ
बच्चा
एउटा
एउटा के अरे देशलाई चाहिने एउटा जनशक्ति भएर तपाईँ निस्किन सक्नुहुन्थ्यो, देशले पनि त केही तपाईँबाट बेनिफिट लिन पाउँथ्यो, तर त्यो भएन के। सबै कुराहरू गर्दा कस्तो जेलिएको जस्तो लाग्ने है, र सरकारले सानसानो कुराहरूलाई ध्यान नदिए हो कि जस्तो लाग्ने। जस्तो हामीले सोच्ने जस्तै त तिनीहरूले पनि सोच्छन् होला कि सोच्दैनन् होला, कस्तो कहिलेकाहीँ मैले जस्तै सोच्छ होला कि नै त्यो सरकारले जस्तो लाग्यो कि नै क्या तपाईँलाई?
त्यो ठाउँमा बसेको मान्छेले।
मलाई त सायद सोचेको भए हामी सायद न्याय त पाइसक्थ्यौँ के।
हामीले खोजेको न्याय के हो?
मलाई त न्याय त के हो भन्दाखेरि मलाई पनि अहिले पनि के लाग्छ भन्दाखेरि मेरो बुवा फर्केर आइजाओस्, मलाई अहिले पनि त्यही लाग्छ कि मेरो मनमा। म मेरो बुवा फर्केर आउन् र म जुन सानो उमेरमा थिएँ मलाई जसरी मेरो बुवाले मलाई माया गर्नुहुन्थ्यो त्यसै गरी मलाई माया गरिदियोस्, मलाई त्यही लाग्छ। मलाई त्यो पायो मलाई न्याय भयो, अरू कुनै मलाई केही चाहिँदैन जस्तो लाग्छ।
त्यो त सम्भव छैन।
अहिले पनि मलाई लाग्छ कि, किनकि म कतिचोटि म काठमाडौँमा बिचमा मैले कुरा भनिनँ होइन, बिचमा काठमाडौँमा जब म पढ्न जान्थेँ स्कुलमा 1 घन्टाको बाटो थियो, म हिँडेर जान्थेँ हिँडेर आउँथेँ। 1 घन्टाको बाटोमा म एकचोटि त्यो अहिले पनि बिर्सिनँ कि त्यो एउटा गौशाला चोक थियो, त्यो गौशाला चोकमा मैले एकजना अङ्कललाई देखेको थिएँ। त्यो अङ्कललाई मैले पछाडिबाट देख्दाखेरि ठ्याक्कै मलाई त्यो बुवाको याद आएको थियो क्या। त्यति बेला म रोकेर त्यो अङ्कललाई न त्यो जबसम्म त्यो अङ्कल गाडीमा चढ्नु भएन तबसम्म त्यो अङ्कललाई मैले उभिएर हेरिरहेँ, त्यो चोकबाट कि हेरिरहेँ। मलाई त्यो दिन म स्कुल पुग्दा त्यो सोचिरहेँ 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 त्यो अङ्कललाई सोच्दाखेरि मेरो बुवा पनि फर्केर आइजानुहुन्थ्यो कि भनेर त्यो मनमा। अनि साथीहरूले पनि के भयो आज किन यो उदास यस्तो उदास बसेछ भनेर पनि कुरा गरे कि, अनि मैले केही जवाब दिएन। पछि जब म घर फर्केर आइसकेपछि साथीहरूले मलाई फोन पनि गरे, त्यो मैले त्यो घरको नम्बर दिएको थिएँ, ल्यान्डलाइनको नम्बर, फोन पनि गरे एउटा मलाई मेरो बेस्ट फ्रेन्ड साथीले। अनि फोन गरेपछि सोध्यो कि, अनि मैले त्यो घटनाको बारेमा चाहिँ भनिनँ मैले, अब मृत्यु भएको भने, किनकि मलाई त्यो बेला थाहा थिएन नि त म द्वन्द्व पीडित हुँ भन्ने कुरा थाहा थिएन मलाई। अनि मैले घटनाको बारेमा चाहिँ यस्तो यस्तो भएको भनेर चाहिँ भने, मैले मृत्यु भएको कुरा चाहिँ त विस्तृत रूपमा भनेन। अनि भने ए त्यो लाग्यो होला, कहिले कहिले लाग्छ अब तिमीलाई भनेर त्यो साथीले कुरा होइन कि मलाई त कस्तो आज यस्तो बुवाको याद आयो कि भनेर मैले त्यो रोएँ, फोनमा पनि रोएँ। अनि त्यसले मलाई एकदमै सम्झायो, फोनमा एकदम सम्झायो। सम्झाउँदाखेरि पनि त्यो नरोगे मलाई कस्तो भयो भनेर म सँगसँगै साथी पनि रोयो कि त्यो मलाई रोएको सुनेर फोनमै रोयो। अनि त्यो अहिले पनि मलाई याद आउँछ कि त्यो अङ्कलको ठ्याक्कै त्यो अहिले पनि याद आउँछ त्यो। अनि त्यो बच्चाहरूलाई पनि देखेर त्यो बाबाको हात समातेको देखेर त्यो माया गरेको आफूलाई हुन्छ नि,
कहिलेकाहीँ त हजुरको आफ्नै श्रीमान हुनुहुन्छ, तपाईँको आफ्नै बच्चा हुनुहुन्छ, उहाँहरूको बाउ छोरीको प्रेम काखमा खेलेको सँगै आँखै अगाडि वरिपरि ती घटना परिघटनाहरूले पनि त कहीँ न कहीँ त्यो त हो नि।
याद दिलाउँछ आउँछ।
यो त अब बुबा नै फर्केर आउनु भन्ने कुरा त असम्भव नै भयो। त्यो बाहेक विनिताजीले खोजेको न्याय चाहिँ के? त्यो बाहेक हामीले
मलाई त अब मलाई त के लाग्छ भन्दाखेरि मलाई अहिलेसम्म त्यो सत्य नै थाहा छैन, किन कुन कारणले मेरो बुवालाई मारियो त, किन मारियो, के कारणले मारियो, त्यो सत्य तथ्य थाहा पाउने अधिकार त छ नि मेरो। किन मेरो बुवालाई मारे? जब मेरो बुवा दोषी हुनुहुन्थेन भने बिना दोषीको किन मारियो? उहाँ त एउटा शिक्षक हुनुहुन्थ्यो नि त, शिक्षकले गर्दा हो कि अरू कुनै के हो? त्यो राज्यले बताउनु पर्ने हो नि, त्यसको दायित्व हो र दायित्व पुरा गर्नुपर्छ र दिनु पनि पर्छ हामीलाई। त्यो सत्य तथ्य थाहा पाउने अधिकार हाम्रो। त्यो थाहा पाएपछि किन मारियो त्यो कारण थाहा पाएपछि सायद मनमा अलि हलुका हुन्छ कि जस्तो मलाई लाग्छ।
कारण पनि जायज हुनु पर्यो, फेरि कारण पनि जायज हुनु पर्यो, कारण त जायज हुनु पर्यो नि।
कारण त्यो हुनु पर्यो,
चित्त बुझाउनु सक्नु पर्यो नि त त्यो कारणले।
अरू केही चाहिँदैन। त्यति भए मलाई अलि न्यायको सायद अनुभूति हुन्छ कि जस्तो मलाई लाग्छ।
अनि त्यो सरकारले दिन्छ होला जस्तो लाग्छ।
अब सरकारले दिने नदिने कुरा त अब सरकारमाथि छ, त्यो त सरकारले थाहा पाउँछ।
सरकारी थाहा
त्यो
आशा लाग्ने कुरा हुन्छ नि, हुन्छ कि हामीलाई?
आशा लाग्ने, अब आशा लाग्ने त आशा त हुन्छ होइन, सबैमा हुन्छ। अब सबैमा पनि छ आशा। सबै द्वन्द्व पीडितहरूको कुरा सुन्दाखेरि चाहिँ सबैको अब फरक फरक आफ्नो इच्छा चाहना हुन्छ। कसैले अब मेरा छोराछोरीलाई चाहिँ रोजगारी दिदिउन् भन्ने कुरा होइन, यति दिएपछि छोराछोरीले आफ्नो खुट्टामा आफै उभिएर केही गरेर खाउन् भन्ने कुरा कसैको चाहना हुन्छ। अब कसैको राहतको कुराहरू हुन्छ। अब कसैको स्वास्थ्य उपचारमा बिरामी छु, मेरो स्वास्थ्य उपचार चाहिँ म गर्न सक्दिनँ, मलाई स्वास्थ्य उपचार गरिदियोस् भन्ने चाहना हुन्छ। अब कसैको के हुन्छ भन्दाखेरि कोही शहीद परिवारको हुनुहुन्छ, उहाँहरूको लागि कसैले अब स्मृति बनाइदियोस्, उहाँहरूको नाममा पार्क बनाइदियोस् भन्ने चाहना हुन्छ। अब आफ्नो आफ्नो चाहनाले आवश्यकता हर छुट्टै छुट्टै आवश्यकता
हरेक छुट्टै पीडितको चाहिँ हरेक छुट्टै प्रकारको न्याय हुनसक्छ।
न्याय हुनसक्छ।
हुन्छ, धेरै धन्यवाद तपाईँलाई।
सकौँ, धेरै धन्यवाद।
तपाईँसँग कुरा गर्न पाउँदा म पनि केही समयसम्म मैले द्वन्द्व पीडितहरूको बारेमा थाहा पाउन थालेको त भर्खरै मात्र हो क्या।
हजुर।
म पनि गाउँबाट आएँ होइन, त्यसपछि केही समय मतलब केही समय मात्रै भयो यो विषय मैले थाहा पाएको।
ए हजुर
पहिला म केही कार्यक्रमहरूमा जान्थेँ, द्वन्द्व पीडित द्वन्द्व पीडित कस्तो द्वन्द्व पीडित त्यो पनि थाहा थिएन मलाई त। मान्छेले खोजेपछि ती मान्छेहरूसँग अलि नजिक हुँदै गइसकेपछि नै थाहा पाउने कुरा हो।
हजुर
त्यस कारणले गर्दा तपाईँसँग भेट भयो, कुरा गर्न पाएँ, मेरो लागि चाहिँ एकदमै के भन्छन् भ्यालुएबल कुराकानी हो यो। आगामी दिनमा अब जस्तो मैले तपाईँसँग कुरा गरेँ, तपाईँ पीडित प्रभावितसँग कुरा गरेँ भनेपछि पो मलाई थाहा हुन्छ मैले के गर्न सक्छु भनेर होइन।
हजुर।
यस्तै भयो भने नै आगामी दिनहरूमा आफू मैले यो विषयमा मैले निभाउनु पर्ने मेरो कर्तव्य के हो, मैले कहाँनिर के गर्न सक्छु। मान्छेलाई द्वन्द्वले कतिसम्म क्रूर बनाउँदछ, एउटा मान्छे मानव दानव कसरी हुन्छ, तपाईँ यो कुराकानीबाट हेर्न सक्नुहुन्छ। एउटा बाल मनस्थितिको कुरालाई लत्याएर एउटा मान्छेले आफ्नो क्रूरता कसरी देखाएको छ, यो सबैको कारण द्वन्द्व हो जस्तो तपाईँलाई लागेन? पक्कै पनि लाग्यो होला। र यी द्वन्द्वबाट प्रभावित र पीडितहरूले अझैसम्म पनि न्याय पाउनु भएको छैन। उहाँहरूले खोज्नु भएको वास्तविक न्याय के हो त? तपाईँ हामीले बुझ्न जरुरी छ र तपाईँ हामीले उहाँहरूको न्यायको लागि लड्न र काम गर्न पनि आवश्यक छ। त्यसको लागि स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकारले के गर्न सक्छ, त्यसमा हाम्रो भूमिका के हुन्छ र तपाईँ हामीले आफ्नो स्थानबाट के गर्न सक्छौँ, मनन गरौँ र हामीले गर्न सक्ने तपाईँले अठोट गर्नुभएका कुराहरू कमेन्टमा लेख्नुहोस् है।